क्रिसमसको बारेमा अलिकति प्रियहरू एकरूपता नहुने कुराहरू पनि आइराखेको छ। प्रियहरू, तपाईले र मैले अथवा यो लेखले भन्छ, कुनै पनि येशू प्रभुको चेलाहरूले, उहाँको अपोस्टलहरूले, उहाँको प्रेरितहरूले, उनीहरूको चेलाहरूले चाहिँ क्रिसमस मनाएको कुराहरू हामी पाउँदैनौँ। क्रिसमस अब मान्नु हुँदैन होला, म क्रिसमस मनाउँदिनँ, यो एकदमै मात्रामा झुटो गए। अनि मैले विश्वमा यसको विवाद रहेछ, विश्वमा यसको कन्ट्रोभर्सियल कुराहरू रहेछ। इटलीले हतपत मनाएन क्रिसमसलाई। पूर्वीय देशको कट्टरपन्थी इसाईहरूले 6 जनवरीमा क्रिसमस मनाउने गर्छन्। अर्मानियमहरूले 19 जनवरीमा बडा दिन मनाउँछन्। उनीहरूले उपहारहरू चेन्ज गर्ने, क्रिसमसको समयमा चाहिँ उपहार लेनदेन गर्ने कुराहरू चाहिँ 16 देखि 17 सेन्चुरीमा उनीहरूले उपहारहरू चेन्ज गरेको एकदमै यही ठोस प्रमाण हो।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
एउटा खण्ड पढ्न चाहन्छु म परमेश्वरको वचनबाट र केही कुरा राखौँ र म सिधै परमेश्वरको वचनमा गइराखेको छु। हितोपदेश 11:14, हितोपदेश 11:14 यहाँ एउटा राम्रो शब्द लेखेको हामी पाउँछौँ। 11:14 भन्छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। पथ प्रदर्शन भनेको चाहिँ मेन्टरहरू हो अथवा सल्लाहकारहरू हो अथवा हामीलाई अगुवाई गर्ने व्यक्तित्वहरू, हाम्रो एडभाइजरहरू हो अथवा हाम्रो गुरुजनहरू हो को अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। हामीलाई सल्लाहकारहरू चाहिन्छ, एडभाइजरहरू चाहिन्छ। जब जब बुझ्दिनँ म एकदम छिटो सोध्ने गर्छु मेरो मेन्टरहरूलाई। 3-4 जना मेन्टरहरू छ अनि नसोधी म हुँदैन, मैले सोध्नै पर्ने हुन्छ। र मैले हजुरको अगाडि भन्न खोजिराखेको कुराहरू चाहिँ मैले एज अ पास्टरको रूपमा हजुरको अगाडि मैले एउटा कुरामा सल्लाह हजुरलाई मैले दिनुपर्ने हुन्छ कि संसारमा अहिले विभिन्न किसिमको युट्युबहरू छ। युट्युबहरू तपाईँ हेर्नुहोला, म पनि युट्युबहरू कोही कोही बेला हेर्छु, हेर्नुहोस् तपाईँले युट्युबहरू। तर युट्युबमा भएको राम्रो कुराहरू तपाईँले एडप्ट गर्नुहोला, तपाईँको विश्वासलाई घात नहुने कुराहरू। र युट्युबले यदि तपाईँको विश्वासलाई हल्लाउँछ भने तपाईँले त्यो युट्युबको कुराहरू नहेर्नुहोला पनि म भनेर भन्न चाहन्छु तपाईँलाई। म पनि हेर्ने गर्छु युट्युबहरू, किनकि डिफरेन्ट काइन्ड्सको युट्युबहरूले आइराखेको छ। र राम्रो कुराहरू हामी एडप्ट गरौँ, हाम्रो चर्चसँग हाम्रो विश्वाससँग मिल्ने कुराहरू, तर नमिल्ने कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्नु सक्नुपर्ने हुन्छ हामीले है। र युट्युबमा भएको सबै कुराहरू एकदमै एकुरेट बाइबलसँग मिल्छ भन्ने कुनै प्रमाण छैन, हुँदैन, सबै मिल्दैन भन्ने पनि होइन। त्यसले गर्दाखेरि हजुरलाई म एउटा सल्लाहकारको रूपमा, पास्टर्सको रूपमा मैले यो सल्लाह दिनुपर्ने हुन्छ। हजुरहरूले यदि कुनै पनि शिक्षा तपाईँलाई शङ्का लाग्छ भने सबैभन्दा पहिला तपाईँको आफ्नो अगुवालाई सोध्नु होला, आफ्नो चर्चको अगुवालाई सोध्नु होला पनि म भन्न चाहन्छु है। हजुरलाई म प्रेरणा दिन चाहन्छु, तपाईँले जे पनि युट्युबहरू हेर्नुहुँदाखेरि तपाईँलाई शङ्का लाग्छ भने तपाईँले एकदमै पहिला आफ्नो पास्टर्सलाई सोध्नु होला। Will try best, हामी बेस्ट कोसिस गर्नेछौँ तपाईँको एन्सरलाई एन्सर दिनुको निम्ति हामी कोसिस गर्नेछौँ। तर तपाईँलाई शङ्का लागेका कुराहरू एकैचोटि तपाईँले फेरि अरूलाई यो रहेछ यो रहेछ भनेर एकैचोटि तपाईँले त्यसलाई फरवर्ड नगरिहाल्नु होला, त्यसलाई तपाईँले अगाडि बढाइ नहाल्नु होला। त्यसले विवादहरू खडा हुनसक्छ, त्यसले तपाईँलाई गाह्रो हुनसक्छ। मैले कतिपल्ट के गल्ती गरेँ भने एकपल्ट लास्ट इयर 2021 एउटा वाट्सएपमा मेसेज आयो, अनि त्यो मेसेज आएपछि मैले यति छिटो फरवर्ड गरेँ, यति छिटो मैले फरवर्ड गरेँ, अनि फरवर्ड गरेपछि मलाई सारा क्वेसन्सहरू आउनु थाल्यो।
अनि आउनु थालेपछि मलाई मेरो साथीहरूले तपाईँले जीवन सर यति छिटो फरवर्ड किन गर्नुभयो भने मैले भने म साँच्चै नै मैले गल्ती गरेँ। अनि तत्काल मैले धन्य 4-5 जनाकोमा पुगेको रहेछ र उहाँले तत्काल मलाई सजेस्ट गर्नुभयो तपाईँले डिलिट गरिहाल्नुहोस्। अनि मैले यति छिटो डिलिट गरेँ। अनि डिलिट गरेपछि चाहिँ धन्य उहाँले बुझिदिनु भयो मलाई, एकदमै राम्रो तरिकाले अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा भयो। 1 घन्टामा त्यो प्रब्लम सल्भ भयो। हेर्नुहोस् है, 1 घन्टामा प्रब्लम सल्भ भयो। हुनुहोस् त्यो एउटा बहिनीको र हस्बेन्डको वाइफको बारेमा एउटा विवाद थियो, एकदमै प्रमाणसहित नै त्यो विवाद थियो। तर मैले त्यसलाई फरवर्ड गर्दाखेरि चाहिँ अझै उसको जीवनमा घातक कुराहरू हुने भन्ने कारणले सल्लाह आएको कारणले गर्दाखेरि डिलिट गर्नु कर लाग्यो। अनि मैले सिकेँ। यस्तो थुप्रै घटनाहरू हुने गर्दछ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै होसियार हुनुपर्छ। तपाईँलाई कसैले तपाईँले हेर्दै गर्नुभएको युट्युबहरू तत्काल तपाईँले फरवर्ड नगरिहाल्नु होला। Let's talk to each other, हामी छलफल गरौँ, बातचित गरौँ, के रहेछ युनानिमसली हामी कुराकानी गरौँ, त्यसको बादमा फरवर्ड गर्ने छ भने फरवर्ड गरौँ। मैले आज बडा दिनकै बारेमा, क्रिसमसकै बारेमा परमेश्वरको वचन बाँड्ने मैले महत्त्व गरेँ। जबकि मैले सोचेको थिएँ म नयाँ वर्षको नयाँ वचन प्रभुले मलाई दिनुभएको छ, मैले बोल्नुपर्छ भनेर। तर क्रिसमसको बारेमा नै मैले बोल्न उचित ठाने, किनभने हाम्रै मण्डलीमा कति व्यक्तित्वहरूले क्रिसमस अब मान्नु हुँदैन होला, मान्नु पर्दैन भन्ने कुराहरूको निर्णय लिँदै गरेको कारणले गर्दाखेरि हल्का अलिकति कन्ट्रोभर्सियल कुराहरू सुरु भइराखेको कारणले गर्दा यो कुरालाई हामीले क्लियर गरिहाल्नुपर्छ र यो कुरालाई अलिकति हामीले सटाइहाल्नुपर्छ भन्ने कुराहरू पनि मेरो एउटा विषय हो। सकारात्मक रूपमा मैले यसलाई लिएँ र त्यही बारेमा वचन मैले प्रिपेयर गरेँ। तर यो वचन मैले प्रिपेयर गरेको होइन, 2004मा मैले मलेसियामा जाँदाखेरि यो वचन मैले पढेँ। 2004मा म र मेरो श्रीमती मलेसियामा तालिममा गयौँ। अनि पास्टर जेनलिम आमाले यो विषयमा हामीलाई ट्रेनिङ दिनुभयो, थुप्रै विषयमा इन्क्लुडिङ क्रिसमसको बारेमा पनि यो ट्रेनिङ दिनुहुँदा या त सिकाउनु हुँदाखेरि हामी 3 छक चाहिँ परेको हौँ 2004मा। अनि तर त्यसलाई हामीले सकारात्मक नकारात्मक दुइटै कुरा हेरेर हामी चुपचाप बस्यौँ, अनि हामी साइलेन्स हामी बस्यौँ। भरे पछाडि अरू धेरै युट्युबहरू पनि मैले हेर्दै गएँ। अनि मैले विश्वमा यसको विवाद रहेछ, विश्वमा यसको कन्ट्रोभर्सियल कुराहरू रहेछ, विश्वमा केही न केही क्वेसनको कुराहरू रहेछ भनिकन म चुपचाप नै प्रियहरू रहेँ। मैले कति लेखहरू चाहिँ प्रियहरू लेखेँ। त तपाईँलाई मैले भन्नुपर्दाखेरि अहिले विश्वमा चाहिँ थुप्रै खालि क्रिसमस मात्र होइन तर धेरै यस्तो विवादास्पद विषयहरू छ। तपाईँलाई थाहा छ स्त्रीहरूलाई पास्टर बनाउनु पर्छ, पास्टर बनाउनु हुँदैन, दुई मत छ। अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नु हुँदैन, विवाद छ। अगमबानीको वरदान अहिलेलाई होइन भनेर भन्नेहरू छ, अहिलेलाई पनि अगमबानीको वरदान हो भन्ने प्रियहरू दल छ, अनि त्यसमा हामी छौँ। त्यसबाहेक प्रभु यीशु मसीहलाई को बारेमा कयौँ यस्तो विवादित कुराहरू छ। संसारिक मान्छेले प्रभु यीशु मसीह काश्मीरमा आएर मरेको भनेर उनीहरू प्रमाण दिनु चाहन्छ। यस्तो यति बेसी कन्ट्रोभर्सियल कुराहरू छ प्रियहरू बाइबलभित्र। त्यसले गर्दाखेरि चाहिँ हामीलाई तर हाम्रो विश्वास के हो, हिमाली शरण जसको विश्वास के हो, हामीले मान्दै आएको विश्वास के हो भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। घरि उसको विश्वास, घरि उसको विश्वास, उसले यो भनेको विश्वासमा लागि पर्न भन्ने कुराहरू चाहिँ प्रियहरू होइन है। त्यसले गर्दाखेरि थुप्रै विषयमा कन्ट्रोभर्सियल कुराहरू छ। अनि धेरै वर्षहरूबाट क्रिसमसको बारेमा पनि विवाद भएको यो 2021मा मात्र प्रियहरू होइन। मैले भने स्टडी म र मेरो श्रीमतीले 2003-4मा 2003-4मा चाहिँ हामीले यो स्टडी गरेका हौँ। अनि आज त्यो स्टडीलाई मैले निकालेर ल्याएर त्यो स्टडी नै फेरि सत्य हो, यही स्टडी सत्य हो भनेर पनि मैले प्रचार गर्न चाहिँ खोजिराखेको होइन। तर तपाईँलाई प्रश्न आउन सक्छ, किन होला उसले चाहिँ क्रिसमस नमनाएको? फेरि कतिले भन्ला उसले चाहिँ किन क्रिसमस मनाएको? उसले भन्दै होला होइन क्रिसमसमा अहिलेसम्म कुनै विवाद भएको थिएन, किन चाहिँ फेरि विवाद हुन थाल्यो? पहिला त विवाद हुन्थेन त क्रिसमसमा, अहिले किन विवाद हुन थाल्यो ल भनेर प्रश्नको कुराहरू एन्सर प्रश्नहरू आउनु सक्छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति प्रकाशमा पार्न मेरो जिम्मेवारी, हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि म तपाईँको अगाडि यो कुरा राखिराखेको छु। क्रिसमसको वास्तविक दिन बारेमा बाइबलभित्र तोकेको एक्ज्याक्टली डेट नपाइए तापनि तर विश्वमा अहिले 90% व्यक्तित्वहरूले, चर्चेसहरूले चाहिँ 25 डिसेम्बरमा नै येशू प्रभुको जन्मदिनलाई सेलिब्रेट गरिराखेको कुरो चाहिँ यो तपाईँले अहिले पनि गुगललाई तपाईँले चेक गर्नुभयो भने अहिले पनि तपाईँले विभिन्न सञ्चार माध्यम मार्फत तपाईँले हेर्नु भने चाहिँ 95 to 90%ले चाहिँ 25 डिसेम्बरलाई नै क्रिसमस मानिराखेको अहिले हामी पाउँछौँ। म यसरी भनेर तपाईँलाई सुरुवात गर्न थालिराखेको छु।
कति व्यक्तित्वहरूले अथवा मण्डलीहरूले अनि देशहरूले क्रिसमस मनाउनु बारेमा केही विवादास्पद लेखहरू, शिक्षाहरू पनि प्रचार गर्न थालिराखेका छन्। उनीहरूले कहाँबाट यो स्टडी गरे, कहाँबाट उनीहरूको यो ठोस स्टडीहरू हो अथवा कहाँबाट उनीहरूले यो विशेष गरेर पत्रहरू, इतिहासहरू उहाँहरूले सङ्कलन गरे, यो बारेमा त्यति साह्रो अहिलेसम्म प्रमाण नभए तापनि तर उहाँहरूले चाहिँ एकदमै यही ठोस प्रमाण हो, यही नै ठोस प्रमाण हो भनेर अलिकति क्रिसमसको अगेन्स्टमा, क्रिसमसको डेटको अगेन्स्टमा पनि लेख्न थालेका छन्। अनि मैले आज प्रचार गर्दै गर्दाखेरि पनि मैले ती व्यक्तित्वहरूको किताब, ती व्यक्तित्वहरूको लेखलाई पढेर, इभन पास्टर जिनको पनि लेखलाई, स्टडीलाई पढेर तपाईँको अगाडि मैले यो कुराहरू राखिराखेको छु। क्रिसमस मनाउने प्रचलन कसरी कहाँबाट सुरु भयो भन्ने विभिन्न पुस्तक पत्रिकाहरूबाट सङ्कलनलाई अगर हामीले हेर्छौँ भने सबैभन्दा पहिला चाहिँ सम्राट कन्स्टेन्टाइनले अथवा रोम राज्यमा इसाई धर्मलाई राज्यको धर्मको रूपमा ग्रहण गरेको चाहिँ 336 एडीमा अथवा एन्नो डोमिनी येशू मसीहको जन्म भएको कुरो चाहिँ प्रियहरूलाई दर्शाउँछ एडीले। अनि 336 एडीमा चाहिँ अथवा फोर्थ सेन्चुरीमा चाहिँ क्रिसमस सुरु गर्यो। तपाईँलाई थाहा छ, सम्राट पढ्नु भएको छ, सम्राट कन्स्टेन्टाइनले चाहिँ सबैभन्दा पहिलो चाहिँ रोम राज्यमा यो व्यक्तिले चाहिँ क्रिसमस धर्मलाई चाहिँ राज्यको धर्मको रूपमा भनौँ, आफ्नो नेसनको धर्मको रूपमा उनले के गरे, मानिले स्वीकार गरे, संसदमा स्वीकार गरे। अनि 336 एडीमा मात्र यीशु मसीह जन्मिनु भएर यीशु मसीहको उहाँको मरण भनौँ, क्रुसिफिकेसन र उहाँको रिजरेक्सन भएर पनि स्वर्गारोहण भएको 336 एडीको बादमा 36 एडीमा मात्रै यो व्यक्तिले चाहिँ रोम राज्यमा चाहिँ क्रिस्चियन अथवा क्रिसमसलाई चाहिँ मनाउन सुरु गरेको इतिहासले बताएको छ भनेर यो लेखकले प्रिय बताउँछ। अथवा who was the invented Christmas भन्नाले यो मान्छे नै इन्भेन्टेड हो प्रिय, आविष्कारक चाहिँ यही सम्राट कन्स्टेन्टाइनलाई नै प्राय मान्छेहरूले तोकेका हामी पाउँछौँ। म क्रमशः जान चाहन्छु अनि आज हजुरले एकदम राम्रो सुन्नु होला तपाईँले, ल एकदम राम्रो तपाईँले सुन्नु होला है। प्राय सम्राट कन्स्टेन्टाइनकै नामहरू आउँछ प्रियहरू। 336 एडीमा चाहिँ प्राय प्राय कसैले चाहिँ 300 वर्ष भन्छ, कसैले 336 भन्छ, तर युनानिमसली राइटरहरूले चाहिँ 336 एडीलाई फोर्थ सेन्चुरीलाई मानेको हामी देख्छौँ। त्यसो बादमा अलिकति अर्को स्टडीले पनि भनेको छ, Western Christian officially began celebrating December 25 as the birth of Jesus. यो अघि नै मैले भने एउटा स्टडीले पनि भनेको छ 336 एडीमा नै वेस्टर्न क्रिस्चियन अथवा प्रियहरू पश्चिमका क्रिस्चियनहरूले, पश्चिमी राज्यका क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाएको कुराहरू हामी देख्छौँ प्रियहरू। इटली देशको गेनेसियो भन्ने सहरमा पहिलोपल्ट बडा दिन चाहिँ सन् 1223मा सन्त फ्रान्सिसद्वारा मनाएको पनि इतिहासले बताउँछ। इटलीले हतपत मनाएन क्रिसमसलाई, तर उनीहरूले एकैचोटि पहिलोपल्ट 1223मा चाहिँ यिनीहरूले क्रिसमस मनाएको प्रियहरू हामी देख्छौँ। त्यसो बादमा पूर्वीय देशको कट्टरपन्थी इसाईहरूले 6 जनवरीमा क्रिसमस मनाउने गर्छन्। अहिले प्राय प्राय जस्तो फेरि सेप्टेम्बर, तपाईँलाई थाहा छ क्यालेन्डरको कुरा, ग्रेगोरियन क्यालेन्डर भन्ने कुरा तपाईँले सायद स्टडी गर्नुहुन्छ भने अस्तिको दिनको तपाईँले हिमाली दर्पणमा चाहिँ हाम्रो बुद्धिजीवी दिवाकर प्रधानज्यूले एकदमै राम्रो लेख्नु भएको छ ग्रेगोरियन क्यालेन्डरको बारेमा। मैले त्यो पत्रिका राखेको छु प्रियहरू। क्यालेन्डर पनि विभिन्न किसिमको हुन्छ प्रियहरू, एउटै मात्र होइन। त पूर्वीय देशहरूको कट्टरपन्थी इसाईहरूले चाहिँ 6 जनवरीमा क्रिसमस मनाउने गर्छ प्रियहरू है। 6 जनवरीमा उनीहरूले क्रिसमस मनाउने गर्छ। अर्मानियमहरूले 19 जनवरीमा बडा दिन मनाउँछन् उनीहरूले। तपाईँ छक्कै नपर्नु होला है, छक्कै नपर्नु होला, कन्फ्युजनमा नपर्नु होला। यो किताबबाट सङ्कलन गरेको कुराहरू हो। कति रोमन क्याथोलिकहरूले फेरि एकदमै ढिलो गरिकन इसाई सम्वत 440 एडीतिर बडा दिन मनाउन थालेको पनि भन्छ। इभन क्याथोलिकहरूले पनि प्रियहरू, इभन कन्टेस्टाइनको कुरा पनि स्वीकार नगरेर कतिजना क्याथोलिकहरूले चाहिँ 440 एडीतिर बडा दिन मनाउन थालेको कुराहरू पनि किताबले बताउँदछ। अझै तपाईँ छक्कै पर्नुहुन्छ होला के पहिलाको मण्डलीले क्रिसमस उत्सव 25 दिसम्बरमा मनाउने गर्थ्यो। अब पहिलोको मण्डली पहिलाको मण्डली भन्नाले चाहिँ धेरै अगाडि, धेरै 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 पुरानो मण्डलीको कुरा म तपाईँलाई भनिराखेको छु। The celebration of Christmas was not common among early Christians. There was disagreement about when Jesus was born and some early Christians opposed celebrating his birthday. In the 4th century, Christmas was added to the church calendar as a feast day. यो अघिकै कुराहरू दोहोरिँदैछ प्रियहरू। पहिलाको भन्नाले प्रियहरू प्रभु येशू मसीहको प्रियहरू स्वर्गारोहण भएको बादमा चाहिँ धेरै क्रिस्चियनहरूले अपोज पनि गरेका थिए, हामी क्रिसमस नमनाऊ, क्रिसमस नमनाउँदा हुन्छ भनेर धेरै अपोजहरू गरेको थिए। उनीहरू असहमत भए, डिसएग्रिमेन्ट भयो भनेर भन्दछ प्रियहरू। तर पछाडि गएर फेरि एउटा स्टडीले भन्छ प्रियहरू, फेरि 4th सेन्चुरीमा नै फेरि उनीहरूले एउटा फिस्ट डेको रूपमा प्रियहरू उनीहरूले आफ्नो क्यालेन्डरमा फेरि क्रिसमसको कुराहरू हालेको कुरा एउटा स्टडीले पनि प्रियहरू बताउँदछ। प्रोटेस्टेन्ट चर्चलाई हामी हेर्नेछौँ। Protestant start celebrating Christmas. It was during the Reformation in 16th to 17th century Europe that may Protestant change the gifts bringer to the Christ child, and the date of giving gifts changed from December 6th to Christmas Eve अथवा 24 डिसेम्बरसम्ममा। तपाईँले प्रोटेस्टेन्ट चर्चले चाहिँ कहिलेदेखि क्रिसमस मनाउनु सुरु गर्यो भन्दाखेरि मैले सही ट्रान्सलेसन गर्नु सक्छु या सक्दिनँ, म सकिनँ भने तपाईँको हेल्प पनि माग्छु म तपाईँलाई। जब जब प्रियहरू उनीहरूले 16देखि लिएर 17 शताब्दीहरूमा सेन्चुरीमा चाहिँ प्रियहरू युरोप कन्ट्रीहरूतिर चाहिँ अलिकति रिफर्मेसन अथवा सुधारको कुराहरू आयो। उनीहरूले हामीले सुधार गर्नुपर्छ कति कुराहरूमा भनेर उनीहरूले भन्दै लगेपछि चाहिँ त्यसको बादमा उपहारहरू चेन्ज गर्ने, क्रिसमसको समयमा चाहिँ उपहार लेनदेन गर्ने कुराहरू चाहिँ 16देखि 17 सेन्चुरीमा उनीहरूले उपहारहरू चेन्ज गरेको कुरा हामी देख्छौँ। अनि त्यसको बादमा यो उपहार चाहिँ उनीहरूले नानीहरूलाई त्यो उपहार दिने कुराहरू, अनि यो चाहिँ 6 डिसेम्बरदेखि लिएर उनीहरूले उपहार सुरुवात गरेर उनीहरूले 24 डिसेम्बरसम्म उनीहरूले उपहारहरू बाँड्दथे, फेरि एकाअर्कामा चेन्ज गर्दथे प्रिय उपहारहरू, जो अहिले पनि यो उपहारहरू चेन्जको कुराहरू हामी देख्छौँ प्रियहरू। यो स्टडीले बताउँदै गरेको कुराहरू हामी देख्छौँ प्रियहरू। अब केही विवादास्पद कुराहरू, कन्ट्रोभर्सियल कुराहरू चाहिँ प्रियहरू हामी अहिलेको युट्युबबाट पाउँछौँ अथवा लेखहरूबाट पाउँछौँ अथवा 2004मा मैले पढेको कुराबाट पनि कन्ट्रोभर्सियल कुराहरू पाउँछौँ प्रियहरू। क्रिसमसको बारेमा अलिकति प्रियहरू एकरूपता नहुने कुराहरू पनि आइराखेको छ प्रियहरू। त्यो यो मैले भनेको होइन, यो कथा, यो इतिहास प्रियहरू कलेक्ट गर्ने मान्छेहरूले, मलाई लाग्छ यो युट्युबमा बोल्दै गर्ने मान्छेहरू पनि त्यति बेला त थिएन, अहिले युट्युबमा बोलेर अडान लिँदै गर्ने मान्छेहरूले पनि त्यति बेला उनीहरू त थिएन, म पनि त्यति बेला प्रियहरू थिएन। तर प्रियहरू त्यो लेखहरू आर्टिकलहरू जम्मा गर्दाखेरि चाहिँ प्रियहरू विवादको कुराहरू अहिले आइराखेको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु प्रियहरू। यो नै सत्य हो भनेर मैले भन्न खोजेको होइन प्रियहरू, यो नै ट्रुथ हो भनेर चाहिँ मैले तपाईँलाई भन्न खोजिराखेको प्रियहरू होइन। None of Jesus' disciples nor any of his apostles attempt to celebrate the miraculous birth of our Lord and Savior. The celebration of Christmas was not celebrated by early church either. अघिकै कुराहरू छ, तपाईँले र मैले अथवा यो लेखले भन्छ कुनै पनि येशू प्रभुको चेलाहरूले, उहाँको अपोस्टलहरूले, उहाँको प्रेरितहरूले, उनीहरूको चेलाहरूले चाहिँ क्रिसमस मनाएको कुराहरू हामी पाउँदैनौँ, क्रिसमस मनाएको कुराहरू चाहिँ छैन भनेर यो लेखले अहिले बताइराखेको छ। अनि वान साइडेड एक प्रकारले हो भने यसलाई नै विश्वास गर्ने मान्छेहरू जो छ ले चाहिँ यही विषयलाई धुरन्धरताको साथमा लिएर म क्रिसमस मनाउँदिनँ, यो एकदमै मात्रामा झुटो भन्ने लाग्नेहरू पनि प्रियहरू छ। अथवा यसलाई हामी सर्च गरौँ, यसलाई हामी हेरौँ, यसलाई हामी अझै बुझौँ न, अझै बुझ्दै जाउँ, पवित्र आत्मालाई हामी सोधौँ न भन्नेहरू त्यति पाइँदैन। तर युट्युब पढ्न साथ र लेख पढ्न साथ नै प्रियहरू यसलाई डिसाइड गरिहाल्ने व्यक्तित्व पनि हामी पाउँछौँ। 2004 र 5 हाम्रो पनि मगज चाहिँ बिग्रेको, म र मेरो श्रीमती पनि मलेसिया गएर चाहिँ धेरै हामीलाई गाह्रो चाहिँ परेको प्रियहरू, हामीले पनि मनाउनु हुँदैन रहेछ अब भनेर। तर पवित्र आत्माले हामीलाई पर्खिन लगाउनु भयो, पवित्र आत्माले हामीलाई यसको हाइडिङ सिक्रेट कुराहरू बताउँदै लानुभयो प्रियहरू, जो अहिले म तपाईँको अगाडि बताउँदै लानेछु। Did Christian celebrate Christmas before Jesus was born? ल अब झन् अचम्मको कुरो म तपाईँलाई भन्दैछु, क्रिसमस येशू प्रभुको जन्म हुनुभन्दा अगाडि हामी अहिलेसम्म सुन्दैछौँ क्रिसमस चाहिँ यीशु प्रभुको जन्म भएको बादमा सुरुवात भएको 336 एडीमा भनेर एकतर्फी व्यक्तिहरूले चाहिँ प्रियहरू जोडतोडले बोलिराखेको छ, प्रस्तुतहरू गर्दैछ आफ्नो कति लेखहरू प्रियहरू। तर एउटा अझै अचम्मको कुरो मैले स्टडी गर्दा र पास्टर जिनले कहाँबाट स्टडी पाउनुभयो प्रियहरू, यो यहाँ म तपाईँको अगाडि लेखिराखेको छु। यीशु मसीह जन्मिनुभन्दा अगाडि, यीशु मसीह संसारमा आउनुभन्दा अगाडि पनि पुरानो नियमको मानिसहरूले क्रिसमस मनाएको कुरा प्रियहरू बताउँछ। यो अचम्मको कुरो सायद तपाईँ छक्कै पर्नुहुन्छ होला। Archaeologists say they have traced the origins of the first Christmas to be celebrated on 25 December, 300 years before the birth of Christ. प्रियहरू, पुरातत्व विज्ञानीहरूले, पुरातत्व विभाग आर्कियोलोजिस्टहरूले चाहिँ यो कुरा ट्रेस गरेको छ, यो कुरा उनीहरूले सुराग लगाएको छ, ती अवशेषहरू उनीहरूले पत्तो लगाएको छ। त्यो चाहिँ हो कि पुरानो नियममा पनि यीशु प्रभु जन्मिनुभन्दा अगाडि 300 वर्ष अगाडि क्रिसमस मनाएको थियो भनेर भन्छ। ल अब त्यसो भए हामीले यो कुरालाई मानेपछि मान्ने, यसलाई मानिलिने झन् डरलाग्दो विवाद हुने भयो त्यसो भएदेखिलाई। तर इतिहासकारहरूले यो कुरा भन्दैछ, इतिहासकारले बताइराखेको छ कि यीशु प्रभु जन्मिनुभन्दा 300 वर्ष अगाडि पनि पुरानो नियमको मान्छेले क्रिसमस मनाएको थियो भन्छ। अनि उनीहरूले सुराग पत्तो लगाए भन्छ। आर्कोलोजिस्टहरूले उनीहरूको बिचमा हाम्रोमा इभिडेन्स छ, उनीहरूले प्रमाण हामी दिन्छौँ भनेर भनिराखेको छ प्रियहरू। अहिलेसम्म त प्रभु यीशु मसीहको जन्मको बादमा मात्रै क्रिसमसको कुराहरू आइराखेको छ प्रियहरू। अर्को प्रश्न छ, is Christmas is a pagan celebrating? के क्रिसमस चाहिँ एउटा मूर्ति पूजासँग सम्बन्ध छ? मूर्ति के गैर इसाईले मान्दै गर्ने गड गडेससँग सम्बन्ध छ भन्ने कुरा अझै कन्ट्रोभर्सियल कुराहरू पनि यो दिनमा प्रचार भइराखेको छ। अनि मैले भनिहालेँ 2004मा मैले कुरा पढेको। Christmas celebrate the birth of Jesus Christ. It is celebrated by the majority of the Christian. Constantine 336 had made Christianity the effective religion of the empire. Some have speculated that choosing this date had the political motive of the weakening in the established the pagan celebrating. प्रियहरू, यो विषयमा तपाईँले जब हेर्नुहुन्छ भने के मूर्ति पूजासँग यो सम्बन्ध छ भन्ने कुरालाई हेर्दै जाँदाखेरि चाहिँ यहाँ एकदमै शक्तिशाली रूपमा यो प्रचार भएको, शक्तिशाली रूपमा अहिलेको व्यक्तित्वले यो कुरालाई जोड दिएको के हामी देख्छौँ भनेदेखिलाई चाहिँ यो कन्टेस्टाइन भन्ने जो पहिलोपल्ट क्रिसमसलाई चाहिँ उहाँले 336 एडीमा चाहिँ 25 तारिकको दिन चाहिँ क्रिसमस पूजा, सरी क्रिसमसलाई चाहिँ एउटा पर्वको रूपमा उहाँले जब घोषणा गर्नुभयो, अनि त्यति बेला चाहिँ म एकछिनमा आउँछु प्रियहरू। अहिले एउटा अचम्मको कुरा म तपाईँले कहिले नसुन्नु भएको पनि हुनसक्छ, कतिले धेरैले सुन्नु भएको छ, म आउन चाहन्छु। धेरैजनाले चाहिँ यो शङ्का गरेको हामी देख्छौँ, शङ्का गरेर लेखकले पनि लेखेको हामी पाउँछौँ कि त्यति बेला चाहिँ मूर्ति पूजालाई कमजोर बनाउनुको लागि चाहिँ कन्टेस्टाइनले चाहिँ अब मूर्ति पूजा हुनु हुँदैन हाम्रो रोममा। अनि कुन मूर्ति पूजा हुन्थ्यो भन्ने कुरा अहिले म तपाईँलाई बताउँछु। अब चाहिँ मूर्ति पूजा चाहिँ हुनु हुँदैन हाम्रो रोममा, सम्पूर्ण क्रिस्चियनहरूले चाहिँ अब मूर्ति पूजा गर्नु हुँदैन, अथवा क्याथोलिकहरूले मूर्ति पुज्ने कुरा तपाईँलाई थाहा छ। मूर्ति पूजा चाहिँ अब हामीले पुज्नु हुँदैन, बन्द गर्नुपर्छ रोममा। र अब चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ र प्रभु यीशु मसीहको जन्मदिनलाई हामीले मनाउनु पर्छ र प्रभु यीशु मसीहको जन्मदिनलाई चाहिँ अब हामीले सुरुवात गर्नुपर्छ, किनकि हाम्रो देशमा चाहिँ अब क्रिसमसको सुरुवात के अरे कानुनत रूपमा नै भनौँ न प्रियहरू, उहाँले घोषणा नै गरेको प्रियहरू भइसकेको कारणले गर्दाखेरि चाहिँ अब हामीले मूर्ति पूजा गर्नु हुँदैन हामीले भन्ने कुरालाई जोड दिएर चाहिँ उहाँले चाहिँ मूर्ति पूजालाई हटाएर चाहिँ क्रिसमस मनाउनु सुरुवात गरेको भन्ने पनि मान्छेको अडान प्रियहरू हामी पाउँदछौँ। ल अब त्यो मूर्तिको कुरा तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ कुन चाहिँ मूर्तिको कुरा हामी हेर्नेछौँ त Tammuz. Tammuz was worshipped as the reincarnation of the son of God Nimrod, and his birthday is recognized up until this day on 25 December. There were several pagan religion being practiced in the Rome at that time, and the Constantine himself was a worshipper of Mithra, the Persian god of the light. प्रियहरू, यो तमुज भन्ने चाहिँ म तपाईँलाई बताउँ, अहिले यो तमुजको बारेमा तपाईँलाई बताउँदैन त म बाइबलको पदहरू पनि दिन्छु म। Tammuz was worship as the reincarnation of the sun god Nimrod. निम्रोदको अवतार भनेर, निम्रोदको अवतार, रिकार्नेसन भनेको चाहिँ अवतार, पूर्ण जन्म। राम्रो सुन्नुहोस् है तपाईँले ल।
राम्रो तपाईँले सुन्नुहोला। यो तमुज भन्नेलाई चाहिँ प्रियहरू worship as the reincarnation of the son of God Nimrod and his birthday is recognized up to until this day. प्रियहरू, त्यति बेलासम्म जबसम्म क्रिसमस मनाएको थिएन रोमभरि, अनि रोमभरि क्रिसमस नमनाउँदाखेरि चाहिँ यो तमुज भन्ने व्यक्तिलाई चाहिँ के गर्थ्यो? पूजा गर्थ्यो। उनीहरूले मूर्ति राखेर पूजा गर्थ्यो। यो तमुज भन्ने चाहिँ कसको रिकार्नेसन हो भन्दाखेरि चाहिँ निम्रोद अथवा सन अफ गड, घामको सन अफ गड भनेको चाहिँ घामको के हो? घाम देउता, घाम देउता भनेर चाहिँ उनीहरूले पूजा गर्ने गर्थ्यो। यो तमुज भन्ने चाहिँ निम्रोदको अवतार भनेर प्रियहरू। अनि उनीहरूले त्यही कुरोलाई चाहिँ 25 डिसेम्बरमा उनीहरूले मनाउने गर्थ्यो प्रियहरू। 25 डिसेम्बरमा चाहिँ उनीहरूले मनाउने गर्थ्यो प्रियहरू। सुन्नुहोस् है, 25 डिसेम्बरमा चाहिँ यो तमुजको पूजा अथवा निम्रोदको पूजा भनेर उनीहरूले गर्ने गर्दथ्यो। त्यति बेलासम्म चाहिँ उनीहरूले निम्रोदको पूजा गर्थ्यो, तमुजको पूजा गर्थ्यो। तर पछाडि 25 डिसेम्बर जब घोषणा गर्यो प्रियहरू, हाम्रो कन्टेस्टाइनले घोषणा गरिसकेको बादमा चाहिँ अब हामीले तमुजको पूजा गर्नु हुँदैन, हामीले अब निम्रोदको पूजा हामीले गर्नु हुँदैन, यो मूर्ति पूजा गर्नु हुँदैन हामीले, अब चाहिँ हामीले तमुजको पूजा नगरेर निम्रोदको पूजा अब नगरेर अब हामीले चाहिँ येशू प्रभुको पर्व हामीले मनाउनु पर्छ, येशू प्रभुको अब हामीले जन्म जयन्ती मनाउनु पर्छ भनेर पोलिटिकली उहाँले, किनकि उहाँ त सम्राट हुनुहुन्थ्यो, राजा भनौँ त्यति बेला, उहाँ एकदमै शक्तिशाली व्यक्ति, प्रधानमन्त्रीभन्दा अझ शक्तिशाली व्यक्तिले चाहिँ डिक्लेरेसन गरेको कुराहरू प्रियहरू हामी थाहा पाउँछौँ प्रियहरू। अनि प्रियहरू यो व्यक्तिले चाहिँ यहाँ धेरैजनाले लेख्दछ, धेरैजनाले शङ्का गरेर लेख्दछ, यही हुनसक्छ, यही कारणले गर्दाखेरि हुनसक्छ उनीहरूले चाहिँ तमुजको पूजा गर्नु छोड्यो अथवा निम्रोदको पूजा गर्नु छोडेर चाहिँ क्रिसमस मनाउनु पर्छ भनेर घोषणा गरेको भनेर कतिजना लेखकहरूले लेखेको प्रियहरू हामी पाउँदछौँ। Tammuz was the Babylon Dumuzi, the god of the spring vegetation. यो तमुज चाहिँ को भन्दाखेरि चाहिँ अघि नै मैले भने निम्रोदको अवतार हो, निम्रोदको अवतार हो। अनि ठिक्कै स्प्रिङ भनेको चाहिँ बसन्त ऋतुमा चाहिँ यो पूजा हुन्थेछ प्रियहरू। त्यति बेला बेबिलोनको एउटा देउता प्रियहरू, यो चाहिँ उनीहरूले बसन्त ऋतुमा प्रियहरू पूजा गर्थ्यो। तपाईँले लेखिराख्नुहोला निम्रोदको बारेमा उत्पत्ति 10:8-12 तपाईँले बादमा पढ्नुहोला। यो डरलाग्दो शक्तिशाली देउता थियो प्रियहरू, यो शक्तिशाली महापुरुष थियो प्रियहरू निम्रोद। त्यस बादमा मिका 5:6 तपाईँले लेखिराख्नुहोला। अनि पहिलो इतिहास 1:10 पदमा चाहिँ लेखिराख्नुहोला। तपाईँले त्यहाँ चाहिँ निम्रोदको बारेमा पाउनुहुन्छ प्रियहरू, निम्रोदको बारेमा पाउनुहुन्छ है। यो निम्रोदलाई नै तमुस भन्छ है प्रियहरू, तमुसलाई नै निम्रोद भन्छ। अनि यो चाहिँ त्यति बेलासम्म मान्ने गर्थ्यो होल रोममा, तर कन्टेस्टाइनले चाहिँ अब यो मान्नु हुँदैन, हामीले मूर्ति पूजा नगरेर चाहिँ अब हामीले यो निम्रोदलाई नमानेर या हामीले चाहिँ यो सन अफ गड अथवा घाम देउतालाई हामीले नमानेर अबदेखि चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भनेर उहाँले भनेको भनेर लेखकहरूले बताउँदछ। उत्पत्ति 10:8-12, मिका 5:6 अनि पहिलो इतिहास 1:10 तपाईँले यो निम्रोदको बारेमा, तमुजको बारेमा तपाईँले पाउनुहुन्छ। ल बुझ्नु भएन भने बादमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ प्रियहरू। इतिहासकारहरूको भनाइअनुसार कन्टेस्टाइनले तमुस निम्रोदको अवतारलाई पुज्नु छोडेर 336 एडीदेखि क्रिसमस मनाउन सुरु गरे। मलाई एउटा राम्रो कुरा के मन लाग्यो भन्दाखेरि चाहिँ यो कन्टेस्टाइनले जे होस् उनले क्रिसमस धर्म नै भनौँ न ल, अहिले उनीहरूका लागि हामी धर्म मान्दैनौँ, क्रिसमस धर्म अथवा बडा दिनलाई क्रिस्चियन धर्म अथवा क्रिस्चियनहरूको एउटा पर्वलाई चाहिँ उनले चाहिँ एउटा सरकारी पर्व बनाएर, एउटा गभर्मेन्ट पर्व बनाएर रोममा चाहिँ उसले 25 तारिकको दिन मनाउनु पर्छ भनेर घोषणा गर्यो। अर्को कुरो चाहिँ उनले अब यो तमुस भन्ने सन अफ गड, घामको देवतालाई मान्नु हुँदैन, अब हामीले अब यो सन अफ गडलाई हामीले मान्नु हुँदैन, यो तमुस र निम्रोदहरूलाई मान्नु हुँदैन भनेर उनले यो भनेको, इतिहासकारले भनेको कुरा साँचो अगर हो भने म चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँछु। कमसे कम पनि कन्टेस्टाइनले कुरा बुझेर उनले मूर्ति पूजा गर्नु हुँदैन भनेर भनेको रहेछ भन्ने यसलाई म सकारात्मक प्रियहरू लिन्छु। प्रियहरू अझै सकिएको छैन, हामी अगाडि जाउँ। क्रिसमस ट्रीको बारेमा हामी जाउँ। Christmas tree as a pagan, के क्रिसमस ट्री चाहिँ के मूर्ति पूजा हो त भन्ने कुरालाई हामी अगाडि राख्न चाहन्छु। सिम्बल हामी हेर्नेछौँ। क्रिसमस ट्री चाहिँ प्यागन अथवा प्यागन मूर्ति पूजाको सिम्बल हो। Christmas tree did begin as a pagan tradition as early as the 4th century CE. According to the ABC News, European pagan were largely responsible for the dressing their homes with the branches of Evergreen fir trees in the order to bring colors and the light in their dull winters. प्रियहरू, यो लेखकले, यो इतिहासकारले भनौँ अथवा धेरै अहिले बोल्दै गर्ने व्यक्तित्वहरूले पनि ट्रिसलाई चाहिँ प्रियहरू, ट्रिसलाई अथवा रुखलाई चाहिँ मूर्ति पूजासँग सम्बन्ध छ भनेरै भन्दछ। कारण किन भन्दाखेरि चाहिँ प्रियहरू, अथवा एबिसी न्युजले पनि यो कुरा बताएको हामी मान्दछौँ। किनभनेदेखिलाई चाहिँ प्रियहरू, त्यो प्यागनलाई मान्दाखेरि, मूर्ति पूजा गर्दा अथवा यो निम्रोदलाई पूजा गर्दाखेरि प्रियहरू, अथवा यो तमुसलाई पूजा गर्दाखेरि चाहिँ उनीहरूले रुखहरू ल्याउँथ्यो, रुखहरू चढाउँथ्यो, रुखको पत्ताहरू ल्याउँथ्यो भनेर यो इतिहासकारले लेखेको पनि प्रियहरू छ। आज मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ दुई पक्षको कुरा नै म राख्न चाहन्छु तपाईँलाई। अहिले एक पक्षको कुरा राख्दैछु, अर्को पक्षको कुरा एकछिनमा म तपाईँको अगाडि राख्छु। म फियर भनेको चाहिँ देवदारको रुखहरू लिएर चाहिँ उनीहरूले राखेको प्रियहरू, अनि उनीहरूले पूजा गरेको, प्यागनको पूजा गरेको कुराहरू उनीहरूले बताएको हामी पाउँछौँ। सन्त क्लसलाई हामी हेरौँ। Is Santa Claus is a pagan? अब हटन भन्ने एउटा मान्छेले लेखेको छ, सन्त क्लस चाहिँ के हो? मूर्ति हो, मूर्ति पूजासँग सम्बन्ध छ। सन्त क्लसको त हाम्रो नानीले टोपी लाउँछ, सन्त क्लस भएर हिँड्छ हाम्रो नानीहरू, क्यारलमा सन्त क्लसहरू भएर हिँड्छ प्रियहरू। The modern Santa Claus is the direct descendant of the England's father, a gift giver. However, Father Christmas and his other European variations are modern incarnation of old pagan ideas about spirit who travel in the sky in the midwinter. Santa क्लसको बारेमा तपाईँले अगर हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा के को वंश भनेर इतिहासकारले भन्दछ भन्दाखेरि चाहिँ Father Christmas who was the originally of the gift giver. However, Father Christmas and his other European variation are modern incarnation. यो चाहिँ प्रियहरू उनीहरू यो चाहिँ एउटा पुरानो एउटा वंशबाट यो आएको हो, वंशबाट आएको, इङ्ल्यान्डको पहिला पहिलाको वंश पूर्वजबाट आएको, उनीहरूको पिता पुर्खाको पूर्वजबाट आएको भनेर भन्दछ प्रियहरू यो सन्त क्लसलाई चाहिँ। तर सन्त क्लस चाहिँ एक्चुली गिफ्ट गिभर अथवा यो मान्छे चाहिँ अरूलाई गिफ्ट दिने, अरूलाई उपहार दिने मान्छे चाहिँ थिएन भनेर पनि प्रियहरू भन्दछ प्रियहरू। त अब old pagan idea about spirit who travel in the sky in the mid winter. अझै खतरा कुरो मैले के पाएँ भन्दाखेरि चाहिँ यो सन्त क्लसको बारेमा मैले किताब पढ्दै गर्दाखेरि चाहिँ अझै खतरा चाहिँ यो किताबलाई अगर हामीले मान्नु हो भने चाहिँ सन्त क्लसलाई त हामीले छुनु नै हुँदैन भन्ने कुरा पनि प्रियहरू लेखले हामीलाई बताउँदछ। त्यो चाहिँ spirit who travel in the sky in the mid winter, यो चाहिँ डरलाग्दो एउटा आत्मा हो, डरलाग्दो एउटा स्पिरिट हो। अनि यो आत्मा चाहिँ, यो सन्त क्लसको आत्मा चाहिँ विभिन्न किसिमको हावाहरूमा विन्टरको समयमा उड्ने गर्दछ। विन्टरमा चाहिँ यो यसको सन्त क्लसको आत्माले चाहिँ यात्रा गर्छ भनेर पनि प्रियहरू यो लेखले चाहिँ प्रियहरू बताउँदछ। सन्त क्लस चाहिँ गिफ्ट दिने मान्छे चाहिँ होइन, तर सन्त क्लस चाहिँ एउटा आत्मा हो, पुरानो एकदमै इङ्ल्यान्डहरूको उनीहरूको पूर्वजको एउटा आत्मा हो, पिता पुर्खाको आत्मा हो भनेर पनि उनीहरूले यो लेखकहरूले चाहिँ भनेको प्रियहरू हामी पाउँदछौँ। गर्दाखेरि सन्त क्लसलाई यो लेखलाई विश्वास गर्नु हो भने त सन्त क्लसलाई त हामीले छुनु पनि हुँदैन, सन्त क्लसलाई हामीले हेर्नु पनि हुँदैन भन्ने कुरा चाहिँ देखाउँदछ प्रियहरू। तर मैले भने बोथ साइडको टिचिङलाई म तपाईँको अगाडि राख्न चाहन्छु। अहिले विशेष गरेर नमान्ने व्यक्तिहरूले चाहिँ यही कुरोलाई चाहिँ जोड दिएर बताइराखेको कुरा नै म तपाईँको अगाडि राखिराखेको छु। So now that you have an idea of the background, let's look at some pagan tradition that have become associated with the Christmas. ल अब यो सबै कुराहरू जब हामीले हेऱ्यौँ, हेर्दै जाँदाखेरि तपाईँले यसको पूर्वजको कुराहरू, ब्याकग्राउन्डको कुराहरू मैले तपाईँलाई बताएँ, यसको ट्रेडिसनको कुराहरू, रीतिरिवाजको कुराहरूको बारेमा तपाईँलाई मैले बताउँदै लाँदाखेरि चाहिँ अब क्रिसमसको बारेमा चाहिँ प्रियहरू एउटा चाहिँ यो चाहिँ एउटा प्यागन ट्रेडिसन हो अथवा मूर्ति पूजकसँग सम्बन्ध छ, मूर्ति पूजासँग क्रिसमस चाहिँ सम्बन्ध छ भनेर चाहिँ उनीहरूले त्यो लेखकहरूले, त्यो इतिहासकारले प्रियहरू लेख्न चाहेको कुरा के छ भन्दाखेरि gift giving and the receiving, यो मूर्ति पूजा हो, गिफ्ट दिनु अनि लिनु चाहिँ मूर्ति पूजासँग सम्बन्धित छ भनेर अहिलेको प्रायः जस्तो लेखकहरूले लेखिराखेको छ, युट्युबमा बोल्नेले भन्छ। क्रिसमस क्यारल पनि राम्रो होइन, एकदमै मूर्ति पूजा सम्बन्ध छ भनेर भन्छ। Santa Claus image of the Christmas, सन्त क्लसको इमेजहरू क्रिसमसमा राख्नु पनि यो पनि एउटा मूर्ति पूजासँग सम्बन्ध छ भनेर भन्छ। क्रिसमस स्टकिङ अथवा क्रिसमस समयमा स्टक गरेर राख्छ उनीहरूले। क्रिसमस ट्रिज डेकोरेटर अथवा क्रिसमस ट्रीमा डेकोरेसन गर्नु, जसरी हामीले डेकोरेसन गरेको छौँ यो पनि मूर्ति पूजासँग सम्बन्ध छ भन्ने कुराहरू उनीहरूले प्रियहरू बताउँदछ अथवा त्यो लेखकहरूले चाहिँ बताएको कुराहरू प्रियहरू हामी पाउँछ प्रियहरू है। उनीहरूले भन्दै गर्दाखेरि अथवा तपाईँलाई मैले भन्न खोजेको चाहिँ किन होला है मान्छेले क्रिसमस नमानेको, किन चाहिँ क्रिसमस मनाउनु छोड्यो होला भन्दाखेरि चाहिँ यो आधारहरू लिएर, यो इभिडेन्टहरू लिएर प्रियहरू मान्छेले क्रिसमस मनाउनु छोडेको छ प्रियहरू। एउटा आधार त मान्छेको हुनु पर्यो नि होइन, एउटा केही न केही आधार त हुनु पर्यो। यो आधारहरू लिएर चाहिँ उनीहरूले क्रिसमस मनाउनु छोडेको छ प्रियहरू। Most pagan worship the old pre-Christian gods and goddess through the seasonal festival and the other ceremonies. Observance of this festival is very important to pagan. यो मैले तपाईँलाई सायद अगाडि नै बताइराखेको छु प्रियहरू। Who did pagan worship अथवा मूर्ति पूजालाई चाहिँ को कोले चाहिँ वर्सिप गर्छ भन्ने कुराहरू मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ प्रियहरू पहिलादेखि कतिजना मान्छेले गर्दै आएको कुराहरू जो छ देवी देवता, संसारको देवी देवता, त्यही कुराहरूलाई चाहिँ उनीहरूले अनुसरण गरेर एउटा संस्कारको रूपमा उनीहरूले विभिन्न सेरेमोनीको रूपमा उनीहरूले मान्दै आएको कुराहरू हामी देख्छौँ प्रियहरू। अनि उनीहरूले चाहिँ एक प्रकारले हो भने चाहिँ क्रिसमसलाई पनि मूर्ति पूजासँगै नै यसलाई जोडेर कतिजना क्रिस्चियनहरूले चाहिँ मूर्ति पूजासँग नै जोडेर उनीहरूले क्रिसमसहरू मनाउँदै गरेको कुराहरू पनि इतिहासकारले बताएको हामी देख्छौँ प्रियहरू। उनीहरूले इतिहासमा यो कुरा राख्दै गरेको कुराहरू हामी देख्छौँ। क्रिसमसको विरुद्धमा अनेकौँ विवादास्पद लेखहरू, पुस्तकहरू अनि युट्युबहरू अझै पनि छन्। तपाईँले अझै पनि युट्युबहरूमा हेर्नु सक्नुहुन्छ। तर अब वान साइडेडको बातमा म एनदर साइड पनि तपाईँको अगाडि म कुराकानी गर्न गइराखेको छु। मलाई तपाईँले एकजना व्यक्तिले मत्ती 1:18-25 पद पढिदिनु भयो भने म आभारी बन्छु। कसै फास्ट रिडिङ गर्ने व्यक्तिले मत्ती 1:18-25 पद, को छ फास्ट रिडर? सुसन बुहारीले, लु तपाईँले चाँडै पढिदिनुहोस् त। मत्ती 1:18-25।
येशू ख्रीष्टको जन्म यसरी भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको सहवास हुनभन्दा अघिबाटै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्लामा खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, हेर, सपनामा परमप्रभुका एउटा दूतले उनलाई यसो भनेर दर्शन दिए, ए युसुफ, दाउदको छोरो, तिम्रो पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटै हुनुहुन्छ। औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ।
धन्यवाद बुहारीलाई। यस्तो कैयौँ पदहरू छ, तपाईँले मत्ती 1:18-25 पद बादमा पढ्नुहोला। लुकाको पत्र तपाईँले 1:26-38 पद तपाईँले पढ्नुहोला। लुकाकै पत्र 2:1-21 पद तपाईँले पढ्नुहोला। 2:1-21 पद तपाईँले पढ्नुहोला। यो मेन खण्डलाई जब तपाईँ र मैले हामी पढ्छौँ, यहाँ चार पाँचवटा कुराहरू तपाईँ र मैले क्रिसमसको बारेमा पाउँछ, जो अस्ति क्यारेन छोरीले पनि एकदमै राम्रो प्रचार गरेको छ प्रियहरू हाम्रो मण्डलीमा। पाँचवटा कुराहरू लगभग प्रभुले मलाई यो प्रकाश दिनुभएको छ क्रिसमसको बारेमा। अब अघिको लेखहरूलाई, अघिको जो मैले कुराहरू राखेँ क्रिसमसको एगेन्स्टमा, त्यसलाई सपोर्ट गर्ने होइन, तर त्यसलाई सपोर्ट गरेर त्यसको ठिक एगेन्स्टमा भनौँ, यो पदहरूले चाहिँ क्रिसमस कसरी मनाउनु पर्छ र मनाउने कुराहरूको बारेमा सपोर्ट गरेको पदहरू यहाँ हामी पाउँछौँ। नम्बर 1मा, An angel of the Lord appears before shepherd at night and announced Jesus' birth to them. प्रियहरू, यीशु मसीहको जो जन्म छ त्यो बारेमा चाहिँ स्वर्गदूतहरूले चाहिँ आएर प्रियहरू कसलाई, गोठालालाई भनेको कुरा तपाईँले पाउनुहुन्छ। यीशु मसीहको जन्म हुँदैछ, मुक्तिदाताको जन्म हुँदैछ भनेर प्रियहरू, an angel of the Lord, परमेश्वरको तर्फबाट चाहिँ स्वर्गदूतहरू आएर चाहिँ गोठालालाई चाहिँ यीशु मसीहको जन्म अब हुँदैछ, मुक्तिदाताको जन्म हुँदैछ भन्ने कुराहरू बताएको प्रियहरू हामी पाउँछ यो पदको आधारमा। नम्बर 2मा, a multitude of the angels appear in the sky after the angel's announcement, praising God and the giving him glory. Multitude भनेको गनि नसक्ने थुप्रै थुप्रै स्वर्गदूतहरू चाहिँ देखा पर्नुभयो आकाशमा, अनि देखा परेर चाहिँ प्रियहरू उहाँले चाहिँ के गर्नु थालेको छ, परमेश्वरलाई महिमा दिन र परमेश्वरलाई प्रशंसा गर्न थालेको कुराहरू प्रियहरू छ है।
नम्बर 2 प्रियहरू, थुप्रै स्वर्गदूतले पनि प्रभु यीशु मसीहको जन्म हुँदैछ भन्ने खुसियाली मानेको कुराहरू हामी देख्छौँ अनि रमाइलो गरेको, प्रभुलाई महिमा दिएको कुरा हामी पाउँछौँ। नम्बर 3मा the shepherds leave their sheep to go to the Jesus lying in the manger and afterward they run to tell people that the Messiah had been born. प्रियहरू, the shepherd leave their sheep to go to see Jesus lying in the manger, अथवा गोठालाहरू चाहिँ प्रियहरू गएर चाहिँ उनीहरू गएर चाहिँ यीशु मसीहलाई चाहिँ डुँडमा प्रियहरू जन्मिराखेको, यीशु मसीहको जन्म चाहिँ एउटा गाईको गोठमा अथवा कुनै पनि एउटा गोठमा जन्मेको अनि डुँडमा सुतिराखेको प्रियहरू भेटाएको कुरो जो बाइबलमा पनि छ। बाइबलको कुरा म तपाईँलाई भन्दैछु। अनि मान्छेहरूलाई गएर चाहिँ सबैजना खुसी भएर चाहिँ मसायाको जन्म भएको अथवा मुक्तिदाताको जन्म भएको कुराहरू चाहिँ मान्छेलाई गएर बताएको प्रियहरू हामी देख्दछौँ। यो बाइबलमा छ अनि बाइबललाई हामी बिलिभ गर्छौँ। अनि यीशु मसीहको जन्म दिवसलाई अथवा जन्मलाई उनीहरूले घोषणा गरेको प्रिय हामी देख्छौँ। The shepherd glorify God for all the things that they had heard and seen as it was told by the angel of the Lord. प्रियहरू, गोठालाहरूले ग्लोरिफाई गरेको, प्रभुलाई महिमा दिएको, परमेश्वरलाई महिमा दिएको कुराहरू हामी यहाँ देख्दछौँ। उनीहरूले जे पनि सुनेको छ स्वर्गदूतहरूबाट प्रियहरू, अनि एकाअर्कामा गएर मान्छेलाई भनेको, एकाअर्कालाई गएर बताएको कि प्रभु यीशु मसीहको चाहिँ जन्म भएको छ, मुक्तिदाताको जन्म भएको छ भन्ने कुराहरू उनीहरूले ग्लोरिफाई गरेको, प्रभुलाई परमेश्वरको बढी बढाइ गरेको कुरा हामी यहाँबाट देख्छौँ। 2 years later, यो इतिहासकारले बताउँदछ प्रियहरू, wise men from the east come with the gift to celebrate the birth of the King of the Kings. यो लेखकले कहाँबाट प्रियहरू पत्ता पाए प्रियहरू, यसलाई अलिक अध्ययन गर्नु पर्ला। 2 वर्षको बादमा पनि, अझै 2 वर्षको बादमा यीशु मसीहको जन्म भएको 2 वर्षको बादमा चाहिँ ज्ञानी मान्छेहरू आएर, ज्ञानी मान्छेको कुरा यहाँ पनि छ, के छन् बताउँ तपाईँलाई, तर एउटा लेखकले चाहिँ अझै 2 वर्षको बादमा भन्दछ, ज्ञानी मान्छेहरू आएर चाहिँ प्रियहरू यीशु मसीहको जन्म भएकोमा गिफ्टहरू ल्याएर, यीशु मसीहको जन्ममा उपहारहरू लिएर आएर चाहिँ उनीहरूले के गरेको, प्रभु यीशु मसीहलाई चढाएको कुराहरू अनि मान्छेलाई वितरण गरेको कुराहरू हामी प्रियहरू पाउँछौँ। अनि एकतर्फी इतिहासकारले यो कुराहरू बताउँदछ प्रियहरू। Christmas is celebrated to remember the birth of Jesus Christ, who Christian believe in the Son of God. The Christmas come from the Mass of Christ अथवा or Jesus, a mass service अथवा which is sometimes called communion or the EUCH Eucharist भन्ने एउटा शब्द छ, is where Christian remember that Jesus died for us and then come back to our life. Christmas किन मानिन्छ भन्दाखेरि चाहिँ प्रियहरू, यीशु मसीहको विशेष गरेर Christmas is celebrated remember that birth of Jesus Christ, यीशु मसीहको जन्मको बारेमा प्रियहरू क्रिसमस मनाउने गरिन्छ। आज विश्वमा नै यीशु प्रभुको जन्म दिवसको बादमा जन्मको बारेमा मान्छेले सेलिब्रेट गर्ने गर्दछ प्रियहरू। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर मानिसले मानिलिन्छन्, जसलाई हामी पनि प्रियहरू मान्छौँ। अनि यो क्रिसमस भन्ने शब्द चाहिँ मास अफ क्राइस्ट अथवा मास अफ क्राइस्ट भनेको चाहिँ जिजस रहेछ है प्रियहरू। क्रिसमस भनेको चाहिँ मास अफ क्राइस्ट अथवा मास अफ क्राइस्टको मतलब चाहिँ जिजस रहेछ प्रियहरू। किन क्रिसमस भयो भन्दा चाहिँ क्राइस्टमस किन भयो भन्दाखेरि चाहिँ मास अफ क्राइस्ट, मास भन्ने जो शब्द आयो त्यो चाहिँ जिजस, अथवा तपाईँले मास भन्ने जो शब्द छ त्यसलाई चाहिँ तपाईँले ट्रान्सलेट गर्नु हो भने चाहिँ मास अफ क्राइस्टलाई तपाईँले ट्रान्सलेट गर्नु हो भने चाहिँ जिजस भनेको प्रियहरू। क्रिसमस भन्नुको मतलब चाहिँ जिजस हो भनेर पनि मान्छेले प्रियहरू मान्दछ। अनि यो चाहिँ सायद हेब्रू वर्डबाट तानेको, हामी हेब्रू वर्डबाट निकालेको प्रियहरू हामी मान्छौँ। Sometime called communion of Eucharist is where Christmas remember that Jesus died for us and then come back to life. हामी अथवा अहिलेको चर्चेसहरूले यीशु मसीह चाहिँ मेरो निम्ति, हाम्रो निम्ति आउनुभएको, उहाँ मेरो मुक्तिदाता भएर आउनुभएको, अनि हाम्रो लागि उहाँ चाहिँ पापीहरूलाई बचाउनुको लागि आउनुभयो, अनि हाम्रो लागि मर्नुभयो, अनि उहाँको मरण भएको बादमा उहाँको पुनरुत्थान भयो, अनि उहाँ फेरि पनि फर्केर आउनुहुन्छ भन्ने विश्वास गरेर चाहिँ मानिसहरूले अहिले पनि सम्झना गर्दै यीशु मसीहको बर्थडेलाई अथवा यीशु मसीहको जन्म दिवसलाई मानेको कुराहरू प्रियहरू हामी देख्छौँ। The Christmas stars, अब स्टारको कुरा गरौँ प्रियहरू।
स्टारको कुरा गरौँ, किनकि स्टारलाई पनि मूर्तिपूजक हो भनेर धेरैजना मानिसले मानेको, स्टार धेरैजनाले लाउँदैन। धेरै वर्ष अगाडि स्टारको बारेमा हाम्रै चर्चमा पनि विवाद भएको थियो, 6वटा स्टार, 7वटा स्टार, 7 मुखे स्टार या 5 मुखे स्टार, 7 मुखे, 4 मुखे स्टारको थुप्रै कुराहरू भएको थियो। अनि बाबुबासामा चाहिँ के के भइबस्छ, एक प्रकारको रमाइलो पनि छ हाम्रो बाबुबासा। हाम्रो बाबुबासामा चाहिँ युनिक जग्गा छ, एक प्रकारले हो भने सिलगढीको यरुसलेम नै होला जस्तो लाग्छ यो बाबुबासा चाहिँ। के के भइबस्छ, एकपल्ट बाबुबासाको लागि ताली बजाइदिनुहोस् न तपाईँले, यहाँ के के भइबस्छ है। तर जे भइबसे तापनि तर मण्डली टुट्दैन, मण्डली फुट्दैन, थुप्रै कुरो भइरहेको पनि मण्डलीमा एकता चाहिँ आइबस्छ, त्यो चाहिँ राम्रो छ। हालेलुया, त्यो चाहिँ राम्रो कुराहरू छ है। त अब क्रिसमस स्टारको बारेमा तपाईँलाई मैले बताउनु हो भने the Christmas star symbolize the star of the Bethlehem. According to the biblical story, the Christmas star guided the three wise men to the baby Jesus. The star also stand for the hope of the humanity. प्रियहरू, क्रिसमसको समयमा ताराले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ the star of the Bethlehem. प्रियहरू है, the star of the Bethlehem, Christmas star symbolize star of the Bethlehem अथवा बेथलेमको तारा भनिकन चाहिँ प्रियहरू यसले सिम्बोलाइज गर्छ अथवा यसको प्रतीक चाहिँ प्रियहरू हो। अनि बाइबलको कथालाई हामीले जब विश्वास गर्छौँ, विश्वास गर्दाखेरि विश्वास गर्छौँ हामी, गर्नु हो भने होइन, हामी पक्का पनि विश्वास गर्छौँ कि तीनजना प्रभुको विशेष छोराहरू भनौँ, तीनजना ज्योतिषीहरू भनौँ, अनि धेरैजनाले यो कहाँसम्म सत्य हो, एउटा ज्योतिषी त इन्डियाबाट पनि पर्छ, त्यो ज्योतिषी भारतवर्षबाट पनि त्यो एउटा ज्योतिषी त पर्छ भनेर मैले पहिला कहीँ पढेको थिएँ। अब यो कतिको सत्य हो, शिष्य सरसँग सायद यो कुरा थाहा छ, अनि उहाँसँग म कुराकानी गर्नेछु। तीनजना ज्योतिषीहरूमा चाहिँ एउटा चाहिँ इन्डियाको पनि थियो भनेर भन्दछ प्रियहरू। यसमा युनानमस छ छैन यो मलाई थाहा छैन, मैले पढेको मात्रै हो, अनि अहिले नै म डिक्लेयर पनि गरिहाल्नु सक्दिनँ। अनि तर जे होस् तीनजना ज्ञानी पुरुषहरूलाई चाहिँ, ज्योतिषीहरूलाई चाहिँ त्यो ताराहरूले चाहिँ गाइड गर्दै लिएको थियो। ताराहरू हेरेर चाहिँ उनीहरू चाहिँ प्रियहरू येशू मसीह जन्मेको जग्गा चाहिँ उनीहरूले पत्तो लगाएको थियो भनेर बाइबलले भन्दछ। The star also stand for the hope for the humanity. प्रियहरू, तारालाई हामी कुनै पनि हालतले मूर्ति पूजासँग हामी तुलना गर्न सक्दैनौँ, किनभनेदेखिलाई चाहिँ तारालाई चाहिँ प्रियहरू हामी तारालाई चाहिँ अहिले यसलाई मात्रै विश्वास गर्नु हो भने चाहिँ ताराहरूको चिनोको रूपमा ताराले गाइड गरेर चाहिँ तीनजना विशेष गरेर ज्योतिषीहरूले चाहिँ प्रभु येशू मसीहको जन्मको बारेमा उनीहरूले पत्तो, कहाँ जन्म भएको थियो भनेर उनीहरूले पत्तो लगाएको थियो। प्रियहरू, ताराको बारेमा अलिक कुरा गरौँ ल। तारा कति किसिमको रहेछ? स्टार्स किमा the Pleiades, Castle Orion, ताराको नामहरू है। नम्बर 2 मा आस or ice the Hyades. Number 4 मा मेग्ज्रिम the bears अथवा ठुलो सानो तारा। नम्बर 5 मा मजोरा भेनस, यो मजोरा भेनस एन्ड the हेस्पियर भन्ने तारालाई चाहिँ लुसिफरसँग पनि तुलना गरेको रहेछ प्रियहरू है। गर्दाखेरि चाहिँ तपाईँले यति बेसी ताराहरू पाउनुहुन्छ, तारा पाउनुहुन्छ बाइबलभित्र, केही ताराको नाम मैले लिएँ। टोटल ताराहरू चाहिँ 200 बिलियन ट्रिलियन ताराहरू छ संसारमा। यो साइन्टिस्टले पत्तो लगायो, अब यो साइन्टिस्टले कहिले गन्यो होला, र पनि अहिलेलाई अब हामी विश्वास गरौँ, यो साइन्टिस्टलाई नै विश्वास गरौँ हामी। 200 बिलियन ट्रिलियन भनेको कति होला? कति होला सानो छोरी? 200 बिलियन भनेको कति हो? 200 कति बिलियन भनेको? अरब। बिलियन भनेको कति हो? कति हजुर? अलिक जोडले भन्नु न, करोड। 200 करोड अझै ट्रिलियन भन्दैछ ल। 200 करोड पनि होइन, बिलियन ट्रिलियन भनेको त अब हामी बसेर फेरि डिस्कस गर्नुपर्छ होला। यत्रो बेसी तारा छ भनेर भन्दैछ। त प्रियहरू, तपाईँले ताराको बारेमा हेर्नुहुन्छ भने चाहिँ 60 Bible verses in the Old Testament in the New Testament. ताराको बारेमा चाहिँ 60वटा भर्सहरू छ बाइबलमा। कहिले खोजिसक्ने? अन्त हामी चाहिँ एउटै तारा लगाउनु साथ यो चाहिँ तारा चाहिँ शैतानबाट आएको, यो तारा चाहिँ यो चाहिँ देवतालाई मानेको भनेर त मिलेन, यसलाई अध्ययन गर्नुपर्ने कुराहरू हुन्छ। तर ताराको बारेमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ मैले त एकदमै सकारात्मक मात्र भेटाएको छु ताराको बारेमा। एउटै तारा चाहिँ नकारात्मक छ, त्यो चाहिँ ए बिहानको तारा, प्रभातको पुत्र भनेको छ नि, त्यसलाई चाहिँ धेरैजनाले लुसिफरलाई भनेको भनेर भनेको पनि हामी पाउँछौँ। जे होस् लु, एउटा तारा लुसिफर थियो अरे, ल केही छैन। तर अरू धेरै तारालाई चाहिँ हामीले किन लुसिफर बनाउने होइन?
है, कति राम्रो लागिराखेको छ। हाम्रो बाहिर तारा, हामी धेरै जग्गा हामीले तारा लगायौँ, धेरै राम्रो भयो कि भएन भन्नुहोस् त? तारा लाउँदा तपाईँको मन कस्तो हुन्छ? मजा आउँछ कि आउँदैन भन्नुहोस् त? तारा झुन्डिराखेको देख्दाखेरि तपाईँको मन कालो अँध्यारो हुन्छ र हुँदैन नि? त्यसै पनि खुसी हुन्छ प्रियहरू। त प्रियहरू, तर यो तारालाई पनि अहिलेको लेखहरूमा, अहिलेको लेखकहरूले चाहिँ यो तारा पनि मूर्ति पूजा हो भनेर नै धेरैजनाले भन्दै जाँदाखेरि चाहिँ म चाहिँ यो कुरा मान्नेवाला छुइनँ। सलाम छ सायद पक्का पनि यो कुरा हामी मान्दैनौँ। क्रिसमस ट्री सिम्बोलाइज, क्रिसमस ट्रीको बारेमा हामी कुरा गरौँ अथवा ताराको बारेमा कुरा गर्दा the star also stand hope for the humanity. Hope for the humanity भनेको मानवताको आशा हो प्रियहरू। तारा चाहिँ होप फर the humanity. ताराले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ होप फर the humanity, अथवा तपाईँले देख्नुहुन्छ तारा चाहिँ मान्छेको लागि, मानवताको लागि एउटा आशाको चिन्ह हो प्रियहरू। यीशु मसीह आशा हो नि त होइन हाम्रो? भन्नुहोस् त, यीशु मसीह हाम्रो आशा हो। ल सक्नु आँटे प्रियहरूमा, अब सक्नु आँटे। ल, In Christianity, the Christmas tree is the symbolic of the birth of Jesus Christ and the resurrection of the Jesus Christ. ल, the trees, branches and the shops are viewed as an emblem of the immorality and are said to symbolize the crown of the wound, crown of the crown, wound रहेछ, wound by Christ on the cross. ल, क्रिसमस ट्रीको बारेमा अघि हामीले पढ्दै थियौँ, प्यागनसँग मतलब छ। क्रिसमस ट्रीको बारेमा अघि पढ्दै थियौँ, मूर्ति पूजासँग मतलब छ। क्रिसमस ट्री चाहिँ पागनहरूले निम्रोदहरूलाई पूजा गर्दाखेरि लगाइने गर्दथ्यो भन्ने कुरा अघिल्लो हामी हेऱ्यौँ। तामुज भन्नेलाई पूजा गर्दाखेरि चाहिँ उनीहरूले लगाउँछ भनेर हामीले अघि विश्वास गऱ्यौँ र क्रिसमस मनाउनु हुँदैन, क्रिसमस ट्री हामीले लाउनु हुँदैन भन्ने लु अघिको पक्षको कुरा हामीले मान्यौँ अरे। ल, तर अब स्ट्रङ पक्षको बारेमा अहिलेको लेखकहरूले लेख्दछ, रेभलेसन पाउने व्यक्तिले लेख्दछ प्रियहरू। त्यो चाहिँ in Christianity Christmas tree is a symbolic of the birth of Christ and the resurrection of Jesus Christ. अब क्रिसमस ट्रीको बारेमा, क्रिसमस ट्रीको प्रतीकलाई तपाईँले राम्रो हेर्नुहुन्छ भने चाहिँ यीशु मसीहको जन्म अनि यीशु मसीहको रिजरेक्सनको बारेमा क्रिसमसको रुखले चाहिँ के दिन्छ? प्रतीक दिन्छ प्रियहरू। कसरी भन्दाखेरि चाहिँ प्रियहरू, the trees, branches and the shrub, जो झाडीहरू छ अथवा जो हाँगाहरू छ, त्यसले चाहिँ के प्रतीक दिन्छ भन्दाखेरि चाहिँ प्रियहरू, के प्रतीक दिन्छ भन्दाखेरि चाहिँ immorality and the said to symbolize of the crown of the throne wound by the Christ on the cross. यो जो झाडीहरू छ नि, झाडी भन्नाले चाहिँ मानिलिउँ धुप्पीको रुखको त्यो झाडीहरू, सुक्खा झाडीहरू छ, सुक्खा हाँगाहरू छ, सुक्खा रुखहरूले चाहिँ मान्छेको पापलाई दर्शाउँदो रहेछ। मान्छेको पापलाई दर्शाउँछ, मान्छेको त्यो पाप हो। अनि त्यो पापको लागि चाहिँ यीशु मसीह चाहिँ आउनुभयो संसारमा, अनि आउनु भएर चाहिँ पापी मान्छेको लागि चाहिँ उहाँ क्रुसमा मर्नुभयो अनि उहाँले रगत बगाउनु भयो र उहाँले जो चोट पाउनुभयो त्यो चोट चाहिँ मान्छेको पापको एउटा सिम्बल हो भनेर पनि कतिजना व्यक्तित्वले चाहिँ ट्रिसको बारेमा यो कुरा व्याख्या गरेको छ प्रियहरू। कुरा बुझ्नुभयो तपाईँले? अघि हामीले सुन्दै थियौँ यो चाहिँ पागनलाई अथवा मूर्ति पूजाको लागि गरेको, निम्रोदको लागि हामीले गरेको, सन अफ गडको लागि हामीले गरेको, अथवा हामीले चाहिँ तामुजको पूजा गर्दा चढाएको भनेर अघि हामीले बुझ्दै थियौँ एउटा लेखकले चाहिँ। तर अरू लेखकहरूले भन्दछ प्रियहरू, यो क्रिसमसको रुख चाहिँ एक्चुअली यीशु मसीहको जन्म, यीशु मसीहको मृत्युको बारेमा बताउँदछ। किनभने मान्छे जाति पापी थियो, मान्छेको पापको लागि उहाँ आउनुभयो अनि उहाँ चाहिँ पापी मान्छेको लागि आउनु भएर क्रुसमा टाँगेर मर्नुभयो अनि उहाँ बिउतिनु भयो भन्ने कुरा पनि रुखले बताउँछ भनेर भन्छ। तपाईँ कुनलाई प्रिफर गर्नुहुन्छ? अघिको तामुसलाई प्रिफर गर्नुहुन्छ या त अहिलेको कुरालाई प्रिफर गर्नुहुन्छ? म त अहिलेको कुरालाई मानिलिन्छु, अहिलेको कुरालाई मानिलिन्छु। मेरो यीशु मसीह चाहिँ मेरो पापको लागि आउनुभयो, म पापी थिएँ, म पहिला अधर्मी थिएँ, अनि मेरो लागि चाहिँ यीशु मसीह आउनु भएर मेरो पाप क्षमा गर्नुभयो, क्रुसमा मर्नु भएर उहाँ बिउतिनु भयो अनि उहाँ रिजरेक्सन हुनुभयो, उहाँ फेरि पनि आउनुहुन्छ भन्ने कुरालाई मानिलिएर म रुखलाई त्यो तरिकाले लिने गर्छु प्रियहरू। कुरा बुझ्नुभयो तपाईँले? मैले आफै कोरेको होइन, यो इतिहासकारले भन्दै गरेको कुरालाई म भनिराखेको छु प्रियहरू है। It also symbolize the Father, Son and the Holy Spirit. मलाई साह्रै मन पर्यो, 1 2 3 छ नि यहाँ, Father, Son and the Holy Spirit, Father, Son and the Holy Spirit. Hallelujah. यो मलाई साह्रै मन परेको एउटा लेखकले लेखेको, इतिहासकारले लेखेको छ। यसको सिम्बोलाइज चाहिँ हो Father, Son and the Holy Spirit. त्यसै पनि हामी रुखलाई त कहाँ पुज्छौँ र? हो र, हामी पुज्छौँ र रुख?
यो रुख नराखे पनि क्रिसमस हुन्छ, तारा नराखे पनि क्रिसमस हुन्छ, तर क्रिसमस चाहिँ मनाउनु पर्यो। क्रिसमस हामी मनाउँछौँ, तर पनि यसको अर्थ रहेछ। प्रियहरू, अर्थ लाउने विभिन्न किसिमको अर्थ लाउँछ नि। मूर्ति पूजासँग मतलब छ, तारा मतलब छ, थुप्रै मतलब लगाउन सक्छ। त्यही कारण हामीले स्टडी गर्दाखेरि एक ओरे स्टडी गर्नु भएन, दोहोरे स्टडी गर्नुपर्छ, अथवा अझै तिस्रा अझै चौथा स्टडी गर्नुपर्ने कुरा हुन्छ। हाम्रो आदरणीय पास्टर रमेशज्यूले केही स्टडीहरू पठाउनु भएको छ युट्युबमा, हामी त्यहाँबाट पनि हेर्नु प्रियहरू हामी सक्छौँ। ल, इजरायल यरूशलेममा येशू जन्मेको स्थानमा सुनको ठुलो तारा छ। म अब तपाईँलाई एउटा सिक्रेट कुरा बताउँछु है। इजरायल को को जानु चाहनुहुन्छ तपाईँ? हात ढिलो उठाउनु भएको, म सोचेको थिएँ सबै जानु चाहनुहुन्छ। तपाईँ बिलिभ गर्नुहोस् न, प्रभुले एक दिन लानुहुन्छ भनेर। हालेलुया। रोहिणीले उठायो? Very good. हाम्रो शिष्य सरको अगमबानी आएको थियो अस्ति, लास्ट इयर होला, इजरायलमा जानुहुन्छ अनि इजरायलमा उहाँलाई पर्खिरहनु भएको छ सरले भन्नुभयो, अनि उहाँ पक्का पनि पुग्नुहुन्छ उहाँ। तपाईँ इजरायलमा जानुहोस् कि, तपाईँ जानुहुँदाखेरि नि येशू मसीहको जन्मेको ठाउँमा जानुहोस् कि, टक्कै यस्तो ओह्रालो गुफामा जानुपर्छ तपाईँ। माथि चाहिँ यस्तो झिलिमिली झिलिमिली के के ओर्नामेन्टहरू राखेको छ, यस्तो त केही पनि होइन त्यो चम्किने। अनि तपाईँ यस्तो गुफामा जानुपर्छ। गुफामा गएर चाहिँ ठुलो एउटा टम जस्तो छ, त्यहाँ चाहिँ जक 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 एउटा तारा छ त्यहाँ, सुनको तारा छ त्यहाँ प्रियहरू। येशू मसीहको जन्मेको जग्गामा एक दिन तपाईँ जानुहुनेछ। त्यहाँ तपाईँ जानु हुँदाखेरि चाहिँ येशू मसीहको जहाँ जन्म भएको जग्गामा अहिले गोल्ड छ प्रियहरू, तारा छ। मेरो मोबाइल हराएर मात्रै हो, मेरो मोबाइलमा प्रियहरू थियो। तपाईँ अहिले युट्युबमा हेर्नुहोस् न अथवा गुगलमा सर्च गर्नुहोस् कि येशू मसीह जन्मेको जग्गामा चाहिँ टक्कै एउटा ठुलो सुनको तारा राखेको छ, स्टार। हामी कसरी भन्नु सक्छौँ हाम्रो प्रभु येशू मसीहको त्यो प्रतीकलाई चाहिँ अथवा जन्म भएको जग्गा प्रतीकलाई चाहिँ तारालाई चाहिँ मूर्ति पूजासँग सम्बन्ध छ भनेर कसरी भन्न सक्छौँ? हामी इग्नोर गर्नु सक्दैनौँ प्रियहरू। त्यहाँ स्टार छ प्रियहरू है। त्यसले गर्दाखेरि हामी एकोहोरे हामी लाग्नु हुँदैन प्रियहरू है। हामीले दोहोरी टिचिङको कुराहरू गर्नुपर्छ। मैले प्रियहरू 1992मा प्रभु येशू मसीहलाई कुन दिन ग्रहण गरेँ भन्नुहोस् त? क्रिसमसको दिन ग्रहण गरेको मैले। यदि त्यो दिन क्रिसमस नागाल्यान्डमा नमनाएको भए मैले ग्रहण गर्थेन होला प्रियहरू। मेरो ठुलो एउटा अनुग्रह, परमेश्वरको अनुग्रह हो, नागाल्यान्डको डिमापुरमा क्रिसमसको दिन मैले प्रभु येशू मसीहलाई ग्रहण गरेको प्रियहरू। अनि क्रिसमसमा परमेश्वरले क्रिसमसकै दिन चाहिँ प्रियहरू मैले मुक्तिदाता भनेर त्यो 2.5 घन्टा 3 घन्टा जस्तो रुको। तपाईँ प्रभु येशू मसीहलाई ग्रहण गर्दा को को रुनु भएको छ? म त डाको छोडेर राल सिङ्गान भएर लडीबडी भएको छु प्रियहरू डिमापुरमा ग्रहण गर्दा। ग्रहण गर्दा त हतपत मान्छे रुँदैन नि त, हतपत रुँदैन है। तर म चाहिँ ग्रहण गर्दा नि 2, 2.5, 3 घन्टा रुको छु भुइँमा, म पापी हुँ कि पापी हुँ, म पापी हुँ कि पापी, त्यसरी चाहिँ छाती पिटी पिटी रुको छु। ग्रहण गर्दैमा त त्यति रुइँदैन नि, तर एउटा पापी मान्छेलाई चाहिँ ख्रिस्टले समातेपछि चाहिँ मान्छे त्यसरी कायल हुँदो रहेछ। हालेलुया। धन्यवाद कि नागाल्यान्डको क्रिस्चियनहरूले त्यति बेला 25 तारिकको दिन क्रिसमस नमनाएको भएदेखिलाई नमनाउनु, सेलिब्रेट नगर्नु भएको भए सायद मैले पापी हो भनेर मैले सायद चिने थिइनँ होला जस्तो लाग्छ प्रियहरू मलाई। ल, डिसेम्बरभरि on the occasion of the Christ हामी सुसमाचार प्रचार गर्छौँ। गोस्पाल अथवा जिजसको जन्मदिनलाई प्रियहरू हामी मनाउने गर्छौँ। 6 डिसेम्बरदेखि लिएर 24 डिसेम्बरसम्म गिफ्ट बाँड्ने कुराको प्रचलनको कुराहरू अघि हामीले हेऱ्यौँ। यो साह्रो म यसलाई आत्मिकीकरण अलिक गर्न चाहन्छु। ल, आत्मिकीकरण गर्न चाहन्छु। 6 डिसेम्बरदेखि लिएर 24 डिसेम्बरसम्म गिफ्ट बाँड्छ मान्छेले संसारमा अहिले, स्पेसली प्रोटेस्टेन्ट चर्चले। हामी पनि गिफ्ट बाँड्छौँ। के बाँड्छ भन्नुहोस् त गिफ्ट? हामी वचन बाँड्छौँ संसारको लागि। सबैभन्दा संसारको लागि ठुलो उपहार चाहिँ गिफ्ट चाहिँ परमेश्वरको वचन हो। हालेलुया। अनि हाम्रो शिष्य सर प्राय होल डिसेम्बर उहाँ हुनुहुन्न प्रियहरू। म पनि पास्टर नै चाहिँ नभएको भए नि, पक्का पास्टर कल नै नभएको भए पनि म पनि त्यसरी नै चर्च छोड्दै कहाँ कहाँ पुग्थेँ होला जस्तो लाग्छ मलाई प्रियहरू। यसको मतलब मैले चर्चको पास्टर गर्नु बोरिङ भइराखेको मैले भन्नु खोजेको प्रियहरू होइन। उहाँलाई चाहिँ अपोस्टलिक कल दिनुभएको कारणले गर्दा उहाँले पास्टरको काम सिध्याउनु भएर उहाँले चाहिँ अपोस्टलिक प्रभुको वचन बाँड्ने काम गर्नुहुन्छ। अनि म पनि कोही कोही बेला जाने चाहिँ गर्छु प्रियहरू। अनि शिष्य सरले गिफ्ट बाँड्ने कुरा जो छ त्यो देखावटी गिफ्ट प्रियहरू होइन, त्यो त्यसै टलिजाने गिफ्ट होइन, त्यो दिए भयो नदिए पनि भयो। तर दिनुको मतलब चाहिँ मूर्ति पूजा चाहिँ होइन, लिनुको मतलब मूर्ति पूजा होइन प्रियहरू। तर सबैभन्दा प्रेसियस गिफ्ट जो छ शिष्य सरले चाहिँ प्रियहरू ठाउँ ठाउँमा गएर प्रचार गर्ने गर्छ। हालेलुया।
ठाउँ ठाउँमा गएर उहाँले गिफ्ट बाँड्नुहुन्छ। सबैभन्दा प्रेसियस गिफ्ट परमेश्वरको वचन उहाँले बाँड्नुहुन्छ प्रियहरू। अनि यो चाहिँ प्रियहरू हामीले बुझ्न पर्ने कुराहरू हुन्छ प्रियहरू। र अब म सक्न लाग्यो प्रियहरू, येशू मसीहको जन्मदिन हामीले नमनाइकन, जन्मदिनलाई विश्वास नगरिकन हामीले कसरी गुड फ्राइडे मनाउने त, हामीले कसरी इस्टर मनाउने त? ल हालेलुया। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, येशू मसीहको बर्थडे नमनाइकन, जन्मदिन नमनाइकन तपाईँ गुड फ्राइडेलाई तपाईँ कसरी विश्वास गर्नुहुन्छ? म कसरी विश्वास गर्छु? तिनवटा कुरालाई म स्ट्रङली जीवनमा विश्वास गर्छु। त्यो चाहिँ गुड फ्राइडे, म येशू मसीहको जन्मदिनलाई विश्वास गर्छु। येशू मसीहको जन्मदिन चाहे त्यो 25 डिसेम्बर होस्, चाहे त्यो सेप्टेम्बर होस्, चाहे 6 जनवरी होस्, चाहे जुलाई होस्, चाहे अप्रेल होस्, तर 90% युनानिमसली संसारको मान्छेहरूले चाहिँ 25 डिसेम्बरलाई मानेको कारणले गर्दाखेरि हामी एकतामै जाउँ न। हालेलुया। हामी एकतामै जाउँ न, हामी कसकुडै भएर 6 जनवरीमा नजाउँ न, हामी कसकुडै भएर 11 सेप्टेम्बरतिर अहिले नजाउँ न, हामी हार्मोनियमतिर अहिले नजाउँ न। हामी प्रोटेस्टेन्टले पनि त मानेकै रहेछ प्रियहरू, 25 डिसेम्बरलाई हामी मान्दा के भयो त भन्ने कुरा विश्वले मानिराखेको छ प्रियहरू। अनि गुड फ्राइडे, इस्टर अनि येशू मसीहको जन्मदिवस, गुड क्रिसमस, येशू मसीहको प्रियहरू गुड फ्राइडे, उहाँको मरण, क्रुसिफिकेसन अनि उहाँको रिजरेक्सन, तिनै कुरालाई हामी मान्छौँ। अझ चौथो कुरालाई उहाँको पुनरुत्थानलाई हामी मानेर उहाँको स्वर्गारोहणलाई पनि हामी मान्छौँ अनि उहाँको दोस्रो आगमनलाई पनि मान्छौँ हामी। हालेलुया। हामी मान्छौँ, सबलाई मान्छौँ प्रियहरू। अझै म तपाईँलाई इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई बताउँछु, एउटा सिक्रेट, हाइडिङ सिक्रेट म तपाईँलाई मिराकल कुरा बताउनु गइरहेको छु तपाईँलाई है। हामी क्रिसमसलाई संसारले जस्तो चाडको रूपमा होइन, तर मुक्तिदाता जन्मनु भएको, उद्धारकर्ता जन्मनु भएको कुरालाई हामी मान्छौँ अनि उहाँको प्रशंसा, उहाँलाई हामी आराधना गर्छौँ। हालेलुया। अनि अस्ति बुहारीले राम्रो कुरा, हाम्रो प्रमिला बुहारी, हाम्रो मण्डलीको करेन्ट ट्रेजररले हाम्रो एउटा हेल्दी टक भइराखेको थियो बहिनी निमुसँग, राम्रो टक भइराखेको थियो। टक हुनुपर्छ कोही कोही बेला, राम्रो टक भइराखेको थियो उहाँले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी मूर्ति पूजा जस्तो मान्दैनौँ, हामी मूर्ति जस्तो मान्दैनौँ, हामी रुखलाई मूर्ति मान्दैनौँ, तारालाई मूर्ति मान्दैनौँ, कसैलाई मूर्ति मान्दैनौँ हामी। यो रुख भए पनि भए पनि भयो, नभए पनि भयो, केही छैन, तर हुँदाखेरि केही नोक्सान होइन छैन रहेछ भन्ने कुरा हामीले पायौँ। त प्रियहरू, उहाँले राम्रो कुरा भनिरहनु भएको थियो। अनि यही कुरा हो, हामी क्रिसमस यस कारणले गर्दा मनाउँछौँ। म पापी थिएँ, हामी पापी थियौँ, हाम्रो निम्ति मुक्तिदाता यीशु मसीह आउनुभयो अनि उहाँले हामीलाई जन्म दिनुभयो। स्वर्गदूतले त मानेको रहेछ, एन्जलहरूले त मानेको रहेछ, तीनजना प्रियहरू पुरुषहरू जो छ ज्योतिषहरू त आएर चाहिँ प्रभुलाई भेटेर उनीहरूले पनि मनाएको रहेछ, यो सुरु भएको रहेछ। अनि त्यसै कारणले गर्दाखेरि म मनाउँछु, हामी मनाउँछौँ। हालेलुया। स्वर्गदूतहरू नाच्नुभयो, बाइबलले भन्छ स्वर्गदूतहरू रमाउनु भयो, स्वर्गदूतले खुसियाली प्रकट गर्यो, स्वर्गदूतहरूले ह्याप्पिनेस खुसी रमाए प्रिय उनीहरूले प्रकट गरे, महिमा दियो र नै त्यो दिन हाम्रो दिदीबहिनीहरू चाहिँ नाचेको हो। हालेलुया। हाम्रो दिदीबहिनीहरू यो रुखलाई हेर्दै नाचेको होइन, हाम्रो दिदीबहिनी यो तारालाई हेर्दै नाचेको होइन। हाम्रो तपाईँहरू सबैजना, हामीले हाम्रो बहिनी निमोलाई एकदम त्यो दिन मिस गऱ्यौँ, किनकि she is a good dancer. Nimo चाहिँ भयङ्कर राम्रो नाच्ने हो, हामीले we miss you बहिनी त्यो दिन। तर अर्को पालि चाहिँ यो पालिको भन्दा बढी मात्रामा अर्को पालि चाहिँ बहिनी नाच्नेछ। हालेलुया। अझै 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 थपेर उहाँ नाच्नुहुनेछ, किनकि हाम्रो दिदीबहिनी नाचेको कारण चाहिँ मुक्तिदाता जन्मिनु भयो, मेरो तारनहार जन्मिनु भयो, होल हिमाली सलम चर्चको होल वर्ल्डको मुक्तिदाता जन्मेको भनेर चाहिँ नाचेको। हालेलुया। हामी थोरै घटाउनुको लागि नाचेको, भक्की नाचौँ अहिले भरे मजाले भात खानु पाइन्छ भनेर नाचेको त होइन हामी, तर हामी चाहिँ मुक्तिदाताको नाममा हामी नाचेको। हालेलुया, हालेलुया। ल म एउटा सिक्रेट कुरा भनेर सकेँ म अब तपाईँको अगाडि। ल, very miracle, very miracle this, म यसलाई टु मच मिराकल, राम्रो सुन्नु ल तपाईँले है, यो चाहिँ टु मच मिराकल हो। यो स्वर्ग साँच्ची नै छ भन्ने किताब अङ्ग्रेजीमा पनि छ, the heavenly के छ, स्वर्ग साँच्ची नै छ, हेभन is so real. यसलाई मैले मलेसियाबाट लिएर आएँ। अनि मैले मलेसियाबाट जब लिएर आएँ, यसको $250 थियो प्रेयर मलेसियामा अङ्ग्रेजीमा, 2004मा नै हो। अनि पास्टरजीले एकदमै प्रचार गर्नुभयो, 17पल्ट स्वर्ग गएको चो थमस चाहिँ 17पल्ट स्वर्ग भएको किताब चाहिँ मसँग छ भनेर उहाँले त्यो किताबहरू धेरैलाई दिनुभयो, धेरैले किन्यो, मसँग पैसा थिएन।
अनि मैले भने, प्रभु मलाई तपाईँले कसरी हुन्छ $250 अमेरिकन डलर तपाईँले दिनुहोस्, म यो किताब चाहिँ लान चाहन्छु इन्डियामा, यसलाई म पढ्न चाहन्छु या ट्रान्सलेट गर्न चाहन्छु। हामी 2 महिना बस्यौँ मलेसियामा, मलाई कसैले पनि $250 दिएन। यो किताब अङ्ग्रेजीमा थियो प्रियहरू, त्यो किताब है। तर अन्तमा मलेसियाबाट फर्किनुभन्दा एक दिन अगाडि मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि मैले प्रभुलाई प्रार्थना गरेको थिएँ यो किताबको लागि $250 म पाऊँ, तर प्रभुले मलाई मेरो प्रार्थना सुनिदिनु भयो। पास्टर जिनले मलाई, मेरो आत्मिक आमाले यता इन्डिया आउनुभन्दा अगाडि एउटा कुरा भन्नुभयो, पास्टर जीवन तिमीलाई यस्तो तरिकाको एउटा अगुवाई भइराखेको छ कि हेभन is so real किताब तिमी किन्न चाहन्छौ। Of course pastor, of course, I am praying for $250 भने। रियली रियली यो किताब अङ्ग्रेजी किताब जो मेरो अहिले अरिजिनल छ। अनि बहिनी ऋषिले किताब पढ्नुभयो। अनि पास्टर जिनले मलाई फ्रीमा दिनुभयो, ल म तिमीलाई फ्रीमा दिन्छु। प्रियहरू, म पास्टर जिनको अगाडि नै रुएँ, एकदमै रुएँ म त्यो किताब मैले पाएपछि। यति साह्रो रमाएँ म, यति साह्रो रमाएँ। घरमा आएर मैले एक हप्ताभित्र पढिसकेपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यसलाई म बङ्गलामा अनि नेपालीमा ट्रान्सलेट गर्न चाहन्छु। पछाडि यति साह्रो डिमान्ड भयो यो किताबले, ब्याकस्लाइड मान्छेहरू प्राय प्रभुमा फर्केर आयो यो किताब पढेको बादमा है, ब्याकस्लाइड मान्छेहरू फर्केर आयो। म त्यो पछि भन्छु तपाईँलाई कसरी फर्केर आयो। त्यसमा मैले फेरि 3000 मैले किताब मैले प्रियहरू छापेँ। त्यसको बादमा अझै डरलाग्दो सिलगढीमा डिमान्ड भएपछि आन्टी माबटले भन्नुभयो, पास्टर जीवन यसलाई बङ्गलामा ट्रान्सलेट गरौँ न भन्नुभयो। भने ठिकै छ आन्टी, ट्रान्सलेट गरौँ बङ्गलामा, तपाईँले स्पोन्सर गर्नुहुन्छ, म स्पोन्सर गर्छु, कति लाग्छ भने उहाँले निकै बेसी 3000को बङ्गलामा स्पोन्सर प्रेयर हामीले गर्यौँ। अनि आन्टीले चाहिँ यो किताब चाहिँ क्रिस्चियनलाई दिनुको लागि होइन, नन क्रिस्चियनलाई दिनुपर्छ भनेर। अनि सिलगढीमा धेरै जग्गा बजारमा आन्टी माबटले बाँड्नु लाउनु भयो किताब फ्रीमा है, बङ्गलामा। मेरोमा बङ्गलामा पनि कुनै कुनै किताब छ। प्रियहरू, यो अचम्मको किताब। जब यो क्रिसमसको अलिकति हाम्रो मण्डलीमा विवाद आयो, मैले प्रार्थना गर्दै लगेपछि प्रभुले मलाई स्वर्ग साँच्ची नै छ खोज भन्नुभयो यो किताब। अनि मेरोमा त छैन, इङ्ग्लिस मात्रै छ। अनि छोरीले स्मृतिले मुस्किलले इङ्ग्लिस खोजेर निकाल्यो, राइट, इङ्ग्लिस। अनि मैले होइन मलाई नेपालीमा चाहिएको छ। अनि नेपालीमा तालामुनि मेरो गोडाउनमा मैले पाएँ प्रियहरू, फ्रेस है यो, एकदम केही लेखेको छैन। अनि मेरो पालो पन्ना पन्ना पल्टा, यो भित्र त क्रिसमसको बारेमा लेखेको छ, चो थमसले त क्रिसमसको बारेमा लेखेको छ प्रभुसँग। अनि मैले भेटाएँ यो किताब, फ्रेस किताब हो यो। अनि मेरो पालो पुरा खोजेँ, कुन चाहिँ पन्नामा क्रिसमसको बारेमा लेखेको छ, कुन चाहिँ पन्नामा क्रिसमसको बारेमा लेखेको छ, पटक्कै मैले भेटाएन। मेरो पालो श्रीमतीलाई काम दिएँ, ल श्रीमती तिमीले एउटा काम गर ल, क्रिसमसको बारेमा चाहिँ तिमीले खोज यहाँ कहाँ लेखेको छ। जब उनलाई मैले खोज्नु दिएँ ऊ छक्कै पर्यो। अनि उनले अहिले पनि मैले दाग लगाइराखेको छु यहाँ, यो फोल्ड गरेको, पापा यो किताब त अन्त नयाँ होइन भन्नुभयो। अँ नयाँ हो भने। अनि किन भन्दा होइन टक्कै फोल्ड गरेको पन्ना छ कि त्यही पन्नामा क्रिसमस लेखेको छ भने मेरो श्रीमतीले। म छक्कै परेँ, छिटो देऊ त, छिटो देऊ, छिटो देऊ। अनि मैले फोल्ड हेरेँ प्रियहरू, एउटा फोल्ड चट्टै गरेको छ प्रियहरू यहाँ पन्नामा। त्यो चाहिँ म बिर्सिन्छु होला भनेर मैले अझै प्रियहरू मैले यसमा रातो मसीले प्रियहरू मैले यसरी नोट पनि गरेको छु प्रियहरू है। अनि म 3 छक परेँ, किताब यो कसले फोल्ड गरेको होला नेपालीमा प्रियहरू, this is the miracle. यो किताब कसले फोल्ड गरेको होला, म त्यहाँबाट पढ्न चाहन्छु तपाईँको अगाडि है। सन् 2000 को रात थियो, सुत्नु अघि प्रार्थना गरिसकेपछि प्रभु र मैले केही क्षणसम्म बातचित गऱ्यौँ। अनि अचानक म माथि विशेष अभिषेक आयो र केही क्षणसम्म दर्शनयुक्त आवाज पनि निस्क्यो। मैले प्रभुलाई उहाँको क्रिसमसको पोसाक र मुकुट पहिरेको मेरो अघि मुस्कुराउँदै उभिरहेको देखेँ। अनि उहाँले भन्नुभयो, प्रिय छोरी, मैले तिमीसँग मिलेर मेरो जन्मदिन मनाइराखेको छु। उहाँले यी कुराहरू भन्ने साथ स्वर्गको विशेष गीतहरू उत्पन्न भए। म झन्डै 30 मिनटसम्म नाचिरहेँ। हेर्नुहोस् त, तपाईँको को यहाँ नाच्दैछ, चो थमस पनि नाच्दैछ प्रभु यीशु मसीह आउनुभएपछि उहाँको जन्म दिवसमा। मैले त्यो रात अनुभव गरेको आनन्द अवर्णनीय छ। नाच समाप्त भयो र प्रभुको विशेष क्रिसमस पोसाक अल्पियो। मेरो अघि प्रभुको सामान्य उपस्थिति देखा पर्यो। उहाँले भन्नुभयो, प्रिय, यो अन्तिम साथमा तिमी मेरो विशेष छोरी हौ। सन् 2001 को नयाँ वर्षको दिन, नयाँ वर्षको पहिलो रातमा सुत्नुभन्दा अघि प्रार्थना गरिसकेपछि प्रभुले मलाई सुनको पोसाक र मुकुट लाउनु भएको उहाँको उपस्थिति फेरि देखाउनु भयो, जुन उहाँले मलाई अघिबाटै चारपल्ट देखाइसक्नु भएको थियो। क्रिसमस र नयाँ वर्षको यी समयहरू प्राय एकै किसिमका थिए।
भिन्नता केवल यही थियो कि उहाँले यी प्रत्येक समयमा भिन्नै गीतहरू र नाचहरू दिनुभयो। यो क्रिसमस र नयाँ वर्षको प्राय समय मैले नाचेर गाएर बिताएँ। अरू बेलाको क्रिसमस र नयाँ वर्षको भन्दा म बढ्ती नै नाचेँ। ल, यो 17 पल्ट स्वर्ग गएको चो थमसले पनि प्रभु यीशु मसीहसँग क्रिसमस मनाएको कुरा तपाईँले पाउनुहुन्छ भने अझै अर्को एउटा जग्गामा अझै क्रिसमसको बारेमा लेखेको छ, त्यो पनि पढेर म अन्त गर्न चाहन्छु। यो किताब तपाईँले पढ्नुहुन्छ भने म तपाईँलाई किताब पढ्न दिन्छु है। अझै छ प्रभुसित क्रिसमस साँझका सम्झनाहरू। सन् 1998 दिसम्बर 24 तारिकको दिन प्रभु एकपल्ट फेरि क्रिसमसको सुन्दर मुकुट र पोसाक पहिरेर मकहाँ आउनुभयो। अघिल्लो 2 वर्षको क्रिसमस साँझहरूमा उहाँको उपस्थिति जस्तो थियो, यसपल्ट पनि त्यस्तै थियो, तर अनुभव चाहिँ भिन्नै किसिमको थियो। यसपल्ट उहाँको उपस्थिति देख्ने साथ मैले उहाँको अघि घुँडा टेके अनि गाउन, नाच्न र शब्दमा वर्णन गर्न नसकिने आनन्दले कराउन थाले। यो म आफैले उत्पन्न गरेको कुरा थिएन, तर यी सबै पवित्र आत्माले मेरो जीवनलाई नियन्त्रण गर्दा उत्पन्न भएको थियो। प्रियहरू, इभन क्रिसमसको दिन प्रभु यीशु मसीहले पनि क्रिसमसमा आफ्नो छोरीसँग भेटघाट गर्नु आउनुभएको यो किताबले वर्णन गर्छ। अनि मैले यो किताब चाहिँ प्रभुले मलाई खोज भन्नुभयो र खोजेपछि यो किताबको पन्नामा कहाँ क्रिसमसको बारेमा लेखेको छ भन्ने यो पल्टाउने चाहिँ को होला हौ? हालेलुया। यो पल्टाउने चाहिँ कोही होइन, यो पल्टाउने चाहिँ एन्जल हो प्रियहरू। हालेलुया। यो पल्टाउने चाहिँ स्वर्गदूत हो भनेर I believe, म विश्वास गर्छु प्रियहरू। यो क्रिसमसको बारेमा यो पन्ना पल्टाएर सजिलो पारिदिने चाहिँ प्रियहरू अरू कोही थिएन कि यो फ्रेस किताब निकालेको है मैले प्रियहरू, फ्रेस किताब निकालेको मैले मेरो स्टोरबाट प्रियहरू। त प्रियहरू, म अब सकिराखेको छु प्रियहरू। प्रभु पाएको सेवा गरेको 28-29 वर्ष भयो, तर पवित्र आत्माले अहिलेसम्म मलाई ड्रिम, भिजन र अगमबानीमा क्रिसमस नमनाउनु कहिले पनि भन्नु भएन। This is the miracle. थुप्रै अगमबानी परमेश्वरले मलाई जीवनमा दिनुभयो, थुप्रै। कहीँ यस्तो कुराहरू प्रभुले मलाई नगर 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 जीवनमा भन्नुभएको छ, तपाईँलाई पनि भन्नुभएको छ। तर 29 वर्षमा प्रभु सेवा गरेको उहाँले कहिले पनि मलाई क्रिसमस रङ हो, क्रिसमस नमना उहाँले कहिले पनि भन्नु भएन। अनि यो चाहिँ मेरो लागि मिराकल हो। हालेलुया। कहिले पनि कुनै पनि अगमवक्ता आएर मलाई क्रिसमस नमना भन्नु भएन प्रेयर मलाई अहिलेसम्म, किन उहाँ त बोल्नुहुन्छ नि त, हामीसँग बोल्नुहुन्छ। क्रिसमस मनाउँदा हाम्रो मुक्ति हराउने र हामी नर्क जाने कदापि होइनौँ। क्रिसमस नमनाउँदा हामी एकदमै पवित्र, एकदमै धर्मी हुने होइनौँ प्रियहरू। हामी सुन्नुहोला, क्रिसमस मनाउँदा हाम्रो मुक्ति हराउने र हामी नर्क जाने कदापि होइनौँ। क्रिसमस नमनाउँदा हामी एकदमै होली, एकदमै हामी धर्मी हुने प्रियहरू हामी होइनौँ। अनि म अचम्भित भएँ यो किताब फोल्ड गर्नुमा परमेश्वरको ठुलो हात छ अनि स्वर्गदूतको ठुलो हात छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि म हजुरलाई प्रेरणा दिन चाहन्छु, हामी होसियार रहौँ। हामीले राम्रो राम्रो युट्युबहरू हेर्नुपर्ने हुन्छ, राम्रो राम्रो किताबहरू हामीले पढ्नुपर्ने हुन्छ। पढ्नुहोस्, तपाईँले यो किताब तपाईँले लानुहोला, अध्ययन गर्नुहोला। तपाईँलाई शङ्का लाग्छ कसैलाई, प्लिज आस्क, मलाई सोध्नुहोला, हामीलाई सोध्नुहोला। अनि म जानिनँ भने मेरो गुरुबाहरूबाट म के गर्छु, हेल्प माग्छु। थुप्रो ठुल्ठुलो व्यक्तित्वहरू छ हाम्रो सालम चर्चमा, हामी हेल्प मागौँ प्रियहरू। र हामी इमोसन नबनाउँ, हामी हतारमा निर्णय नगरौँ, वान साइडेड प्रेयर हामी नहौँ। धेरै धेरै हाम्रो अगाडि अनुभवी अगुवाहरू छ, उहाँलाई हामी सोधौँ। म त एकदम सोध्छु अरूलाई प्रेयरहरू, थुप्रै कुरा सोध्छु प्रेयरहरू, मैले सोध्नुपर्छ मभन्दा जान्नेहरूलाई। यो नै राम्रो कुराहरू प्रेयरहरू हुन्छ। र प्रेयरहरू अहिले विवादास्पद कुराहरू छ। तपाईँले जुन जुन व्यक्तिहरूको युट्युबहरू हेर्नुहुन्छ, हेर्नु म नहेर्नुहोस् भन्दिनँ, तर हेर्नुभयो चाहिँ राम्रो काम लाग्ने कुरा जो हाम्रो चर्चसँग, हाम्रो विश्वाससँग मिल्छ त्यो अनुसारलाई त्यसलाई हामी ल्याउँ। तर हाम्रो विश्वाससँग नमिल्ने कुरालाई हामी इग्नोर गरौँ प्रियहरू, त्यसलाई हामी इग्नोर गरेर गरौँ भनेर म भन्न चाहन्छु। त मेरो भन्नुको मेरो अन्तिम क्लोजमा चाहिँ प्रियहरू, क्रिसमस हामी सधैँ मनाउनेछौँ। आमेन। बडा दिन हामी सधैँ मनाउनेछौँ, खुसीको साथमा हामी मनाउनेछौँ। अनि क्रिसमस मनाउँदाखेरि कुनै पनि मूर्ति पूजा हुन्छ भने कुनै प्रियहरू प्रमाण प्रियहरू छैन। यो दुईतर्फ लेखेको छ मानिसहरूले प्रियहरू। यो तारा पुज्दाखेरि ताराको मिनिङ मैले तपाईँलाई बताएँ, रुखको मिनिङ तपाईँलाई मैले बताएँ, अनि सन्त क्लसको मिनिङहरू मैले बनाएँ, गिफ्ट एक्सचेन्जका कुराहरू। हामी हामी प्रियहरू 6 डिसेम्बर त कि 1 डिसेम्बरदेखि 24 डिसेम्बरसम्म हामी सन्त क्लसले जस्तै प्रियहरू हामी गिफ्ट नबाँडौँ, केही छैन, हामी वचन बाँडौँ, प्रचार गरौँ, हामी ट्र्याक्स बाँडौँ, हुनसक्छ भने गरिबलाई हामी क्रिसमसको टाइममा खानाहरू बाँडौँ प्रियहरू, तर गर्नु त हामी गरौँ। तर यो गिफ्ट गर्ने प्रचलन, यो भूतात्मा, यो प्रेतात्माबाट हो, यो शैतानलाई पुजेको भन्ने अडान लिएर प्रियहरू हामीले प्रभुको बडा दिनलाई, प्रभुको यो पर्वलाई चाहिँ प्रियहरू हामीले एकदमै मनाउनु हुँदैन भन्ने तर्कतिर गयौँ भने प्रियहरू हामी एक्लो हुन सक्छौँ, हाम्रो जीवनमा विषादपना आउन सक्छ, हाम्रो जीवनमा खल्लो कुरा आउन सक्छ। र नेक्स्ट इयर हामी अझै धुमधामले हामी बडा दिन मनाउनेछौँ। हालेलुया।